हाम्रो देशमा चाहिँ क्यान्सर भनेपछि एउटा डेथ सेन्टेन्स दिएको जस्तो।
त्यो जेनेटिक डिफेक्ट लिएको व्यक्तिमा क्यान्सर हुने सम्भावना हुन्छ। हाम्रो नेपाली स्वभाव, हामी चाहिँ फ्री एडभाइस दिन एकदम च्याम्पियन हामीहरू सबै।
मैले कहिले पनि चुरोट पिउँदिनँ, रक्सी खान्न, म सिम्पल आहार व्यवहार गर्छु, तर पनि मलाई क्यान्सर किन भयो?
डायबिटिज होइन, हाइपरटेन्सन, ब्लड प्रेसरको रोगबाट चाहिँ दीर्घ रोग चाहिँ त्यो निको हुँदैन।
म कति बाँच्छु?
क्यान्सरको उपचार निदान सबै आजको दिनमा नेपालमा सम्भव छ। यसको लागि बाहिर जान आवश्यकता छैन। जति पनि क्यान्सरहरू छन् त्यसमध्ये 5 देखि 10% क्यान्सर चाहिँ वंशानुगत हुन्छ। लाइफ कति अनसर्टेन हुन्छ भनेर होइन।
नमस्ते, आजको अर्को कुराकानीको एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। हामीहरूसँग हुनुहुन्छ नेपालको वरिष्ठ क्यान्सर विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ। उहाँ चेयरम्यान तथा फाउन्डिङ चेयरम्यान भन्छु म, founding chairman of Nepal Cancer Hospital and Research Center हुनुहुन्छ। उहाँ senior consultant oncologist, medical oncologist हुनुहुन्छ। He has been awarded with many medals, decoration, including the presidential medal. And उहाँले चाहिँ विभिन्न पेपर्सहरू पब्लिकेसन गर्नुभएको छ अङ्कोलोजी विशेषज्ञको रूपमा। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ है?
ठिक छु।
अब म यो कुरा सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरो भन्छु। तपाईँले यो आफ्नो प्रोफेसनमा यत्रो साह्रो डिफिकल्ट सिचुएसन्सका पेसेन्टहरू जो हाम्रो देशमा चाहिँ क्यान्सर भनेपछि एउटा डेथ सेन्टेन्स दिएको जस्तो, अब त्यस्तो खालको मान्छेहरूलाई ट्रिटमेन्ट गर्नलाई यहाँले किन चाहिँ यही डाक्टर हुन चुज गर्नुभयो?
एक्ज्याक्टली। होइन, अब डेथ भनेको त एउटा रियालिटी नै हो होइन, हाम्रो लाइफको। यसबाट हामी भाग्न सक्दैनौँ। तर जो व्यक्ति कुनै रोगबाट मृत्यु भइरहेको छ भने पनि उहाँहरूलाई कसैले न कसैले हेर्नुपर्छ। जब मैले यो जुन प्रोफेसन क्यान्सरमा जाने निर्णय गरेँ, त्यो बेला चाहिँ सन् 1998 तर्फ हो, जब मैले हामीले एमडी गरेको दौरान होइन, त्यस बेला चाहिँ हामीलाई क्यान्सरको उपचारको बारेमा धेरै मान्छेलाई ज्ञान पनि थिएन, त्यो एक्सपर्टिजहरू पनि थिएन, टेक्नोलोजी पनि थिएन।
हजुर,
र त्यस बेला जब क्यान्सर बिरामी डायग्नोसिस हुन्थ्यो, उहाँहरूलाई हामीले कसरी उपचार गर्ने, कहाँ पठाउने, के गर्ने भन्ने बाध्यात्मक स्थिति हुन्थ्यो।
अन्यल थियो त्यतिखेर।
र उहाँहरूलाई धेरै जसो बिरामीहरू त क्यान्सरको उपचार नपाएर मृत्यु वरण गर्नु परेको अवस्था थियो।
हजुर,
अनि त्यस्तो व्यक्तिलाई हामीले चाहिँ एउटा केही न केही गर्नुपर्छ भन्ने एउटा चाहिँ अनुभव मैले त्यो बेला गरेँ। र त्यो भनेको एउटा डेफिनेटली एउटा च्यालेन्जिङ थियो त्यो अवस्थामा।
हजुर,
र अनि त्यो अवस्थालाई नै अहिले चाहिँ हामीले आत्मसात गरेर त्यसलाई म्यानेज गर्ने हिसाबबाट मैले यो प्रोफेसनमा जान गएको थियौँ।
गरेर स्पेसलिस्ट हुन चाहनुभयो तपाईँले।
हजुर।
अब म एउटा कुरो सोधौँ है, अब मान्छेहरूमा कतिको ऊ छ, अब भन्छ नि do doctors cry, होइन, डाक्टर रुन्छन् त कहिले है, ती कुराहरू छन्। कहिले तपाईँले ट्रिटमेन्ट गरेर आफ्नो रुम छोडेर गएर आफ्नो रुममा गएर एकदम ब्रोकन डाउन भएर बस्नु भएको सिचुएसन छ?
होइन, अब हामी पनि मान्छे होइन, हाम्रो पनि फिलिङ हुन्छ डेफिनेटली।
हजुर,
जसरी कोही व्यक्तिले रुन कराउने अथवा उहाँलाई जुन स्याड हुन्छ होइन, डिप्रेसन हुन्छ भने हामीलाई पनि डेफिनेटली हुन्छ।
हजुर,
तर यसो भन्दै गर्दाखेरि हाम्रो माथि जिम्मेवारी पनि छ होइन। र हामीले यस्तो सिरियस प्रोफेसनमा लाग्दाखेरि यस्तो डेफिनेटली हामी जब सिचुएसन आउँछ त्यो बेला चाहिँ हामीलाई धेरै नराम्रो अनुभव हुन्छ। जो बिरामी चाहिँ हामीले सोचे नसोचेको बिरामी चाहिँ अचानक आफ्नो उपचारको क्रममा चाहिँ मृत्यु हुन्छ अथवा हुन्छ भन्दाखेरि दुःख हुन्छ।
मृत्यु हुन्छ, हो,
र त्यस बेला जुन परिवारहरूलाई परेको जुन चाहिँ उहाँहरूलाई परेको जुन समस्याहरूलाई पनि हामीले फिल गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो बेला डेफिनेटली हामीलाई एकदम गाह्रो हुन्छ। तर हामीले जहिले पनि यो खालको सिचुएसनबाट हामी उम्किने गर्छु, गर्नु र गर्नुपर्छ पनि, किनभने हाम्रो धेरै अर्को बिमारीहरूको पनि हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ र हरेक यस्तो खालको मृत्युले हामीले कुराहरू सिक्दै योभन्दा बेटर गर्न सकौँ भन्ने हामीले हिसाब र उद्देश्यका साथ हामी आफ्नो काममा लाग्ने गर्छौँ।
उपचार गर्नुपर्छ हो। हजुर हजुर हजुर। अब मलाई यहाँको आफ्नो पर्सनल ब्याक स्टोरीको रूपमा चाहिँ एउटा स्कुलिङ, पेसेन्ट होइन, यी सबै कुराहरू, पेसेन्ट्स मोमेन्ट्समा कहिले चाहिँ यस मैले यो काम चाहिँ मैले एकदमै गजब ग्रेट गरेँ भन्ने किसिमको फिल भएको छ?
अब सानै बाल्यकालमा होइन, जब अब म मेरो चाहिँ बाल्यकाल चाहिँ अब एउटा लोवर मिडल क्लासबाट सुरु भएको थिएँ होइन। जब मैले आफ्नो होस सम्हालेँ, मेरो परिवार, मेरो त्यो बेलाको ग्रान्ड प्यारेन्ट्सहरू बढी धार्मिक स्वभावको, घरमा कीर्तन भजन गर्ने खालको हुनुहुन्छ।
हजुर
र त्यो बेला चाहिँ हामीले बच्चा बेलामा हामीले के गर्थ्यौँ भने त्यो बेला आज जस्तो कुनै हेर्ने केही थिएन, न टिभी थियो न फिल्म थियो, I mean न मोबाइल थियो होइन।
हजुर।
अनि त्यो बेला चाहिँ अब हामीले अनुभव गरेको भनेको एउटा डक्टर होइन, जो कोही बिरामी भयो भन्दाखेरि हामी उसलाई आउनुहुन्थ्यो अनि उसलाई हामीले मान गर्थ्यौँ, अनि उसले उपचार गरेर हामीलाई निको गरेर जानुहुन्थ्यो होइन।
ओहो।
त्यो बेला चाहिँ त्यो खालको चाहिँ पिक्चरलाई हामीले हिरोको रूपमा लिन्थ्यौँ गर्थ्यौँ होइन।
हजुर। ए
अनि त्यो बेलादेखि नै हामीले त्यो एउटा चाहिँ अब डक्टर हुने हिसाबबाट सायद मैले त्यो बेलादेखि प्रण गरेको भन्छन् मेरो प्यारेन्ट्सहरूले कि म बच्चा बेलादेखि मैले चाहिँ ठुलो भएपछि डक्टर हुन्छु भन्ने मैले भन्ने गर्थेँ अरे।
ए
म त्यो याद चाहिँ थिएन।
पहिलादेखि नै। हजुर।
तर जब हामीले चाहिँ यो हाम्रो स्कुलिङ कलेजहरू गर्नेमा त्यो बेला चाहिँ अर्को धेरै चोइस भन्दा पनि डक्टर एउटा प्रोफेसनमा चाहिँ हाई प्रायोरिटीमा रह्यो र त्यही हिसाबमा आज गऱ्यो, आज यो अवस्थामा छ।
हजुर,
र मलाई लाग्छ मैले चाहिँ यो सही कदम उठाएँ भनेर अहिले डेफिनेटली डेफिनेटली लाग्छ।
त्यस्तो लाग्छ आफूलाई है। अनि आफ्नो स्कुलिङ कलेजिङको बारेमा भनिदिनुहोस् न, कसरी सुरु गर्नुभयो, के के गर्नुभयो त्यस्तो हिसाबको।
अब डेफिनेटली अब त्यो बेला स्कुलिङ मेरो एसएलसी र 2036को साल नेपाली सम्बन्धमा हामीले सकाएको हौँ, त्यो ब्याच थियो हामी 37को। अब मैले एउटा सानो स्कुल गभर्मेन्ट स्कुलबाट सुरु गरेको थिएँ।
हजुर
याद छ जब हामी पहिलो स्ट्यान्डर्ड थियो र हामी स्कुलमा बसेर पढ्ने गर्थ्यौँ। हामीलाई त्यस्तो कुनै नयाँ कुरा के पनि हामीलाई ज्ञान थिएन र हेर्नु पनि अनुभव थिएन र घरको बाहिरको चोकमा खेलेर हामी एक किसिमबाट हुर्केको थिएँ होइन। त्यस्तो कुनै अरू अहिलेको जस्तो कुनै त्यस्तो ठुलो एक्सपोजर पनि थिएन।
हजुर।
तर त्यसो भन्दै भन्दा गर्दाखेरि पनि एउटा त्यो बेला जब मैले यो प्रोफेसनमा जाने निर्णय गरेर काम पढाइ गर्ने सिलसिलामा अब एकाडेमिकली त्यो बेला चाहिँ म हुन त सानो स्कुल भए पनि मैले चाहिँ एकाडेमिक पर्फर्मेन्समा मैले राम्रै गर्ने मौका पाएँ।
ए
अब जहिले पनि म फर्स्ट बोयको हिसाबबाट मलाई लिने गर्थ्यो र प्यारेन्ट्सहरूले पनि मलाई फ्यामिलीहरूले धेरै सपोर्ट गरेको थियो।
हजुर हजुर।
पढाइको लागि चाहिँ उहाँले हामीलाई एकदमै मतलब घरको केही पनि काम गर्नु नपर्ने सबै मलाई पढाइमा उहाँले दिएको थियो। र त्यसपछि जब हामी कलेज गयौँ, कलेजमा पनि त्यो बेला पनि अब हाम्रो एउटा फोकस एकदमै अब भनिन्छ नि होइन, अब अर्जुनले चाहिँ एउटा टार्गेट त्यही डक्टर हुनु छ, त्यही मात्र थियो हाम्रो ध्यान नै।
टार्गेट राख्ने हो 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 हो।
र त्यसबाट डेफिनेटली हाम्रो त्यो बेला चाहिँ हामीले कुनै धेरै खेलेर होइन धेरै टाइम गमाउने हामीले मौकै थिएन, किनभने त्यस बेला चाहिँ लिमिटेड चाहिँ सिट उपलब्ध हुन्थ्यो, त्यो कम्पिटिसनबाट स्कलरसिप लिनुपर्ने हुन्थ्यो।
हजुर। ओहो
अहिले जस्तो धेरै चोइस पनि थिएन।
ओहो। थिएन। हो,
र त्यो गर्दाखेरि हामी एकदम फोकस भएर चाहिँ पुरा हाम्रो त्यो यो पोस्ट ग्रेजुएट कलेजमा चाहिँ म्याक्सिमम् टाइम दिनको 15, 16, 17 घन्टा हामी पढ्ने पढाइमा व्यस्त हुन्थ्यौँ।
पढाइमा ध्यान राख्नु। हजुर।
अब कुनै जब साथीहरू भाइहरू यताबाट घुम्न जाने गर्थ्यो, कहीँ पनि गए जाने मौका पनि पाएन।
भने पुरा डेडिकेसन चाहिँ स्टडीमै गरिन्थ्यो एकदमै।
यस यसरी बिताइयो र डेफिनेटली आज एकदम एकदम त्यस्तै लाग्यो।
भनेपछि त्यो पनि त एउटा साधना हो नि त्यो भने होइन?
अनि त्यो अनुसार डेफिनेटली एउटा स्कलरसिप, राम्रै स्कलरसिप पनि पाएँ, मौका पाएँ र जाने मौका पाएँ।
हजुर।
र अनि त्यही हिसाबले नै मेरो लाइफ र त्यो डेडिकेसन त्यो बिताएँ मैले।
त्यसरी सेप भयो तपाईँको। अब तपाईँलाई चाइल्डहुडको मेमोरी विचार गर्नु पर्यो भने, त्यहाँ पिक्चर पेन्ट गर्नु पर्यो भने तपाईँले चाइल्डहुडमा चाहिँ यो मेरो पिक्चर थियो भनेर तपाईँले कसरी पेन्ट गर्न सक्नुहुन्छ त्यसलाई? भनेको मतलब तपाईँले दिमागमा यो म चाइल्डमा यस्तो बन्छु अथवा यस्तो हुन्छु भनेर केही मेमोरी थियो
ओके, त्यो बेला चाहिँ भनौँ न अब डक्टर भने पनि अब त्यो बेला चाहिँ डेफिनेटली अब त्यो बेलाको एउटा
तपाईँलाई चाहिँ पहिला नै डक्टर बन्ने नै थियो त्यो बच्चाकालदेखि नै एकदमै?
थियो, एकदम एकदम थियो। तर इफ क्यानभासमा पेन्ट गर्ने हो भने अब त्यो बेला चाहिँ अब हामीले बाहिरको विदेशको कुनै अनुभव केही थिएन, सारा जीवन नेपालमा होइन।
हजुर। हजुर हजुर
त्यो बेला काठमाडौँ सफा सुग्घर थियो, पहाड राम्रो देखिन्थ्यो, त्यो माउन्टेनको अगाडि काठमाडौँ भ्यालीमा को बिचमा होइन।
हजुर
अब आफूले बच्चा बेलामा मैले चाहिँ राम्रो मान्छे हुनुपर्छ, किनभने त्यो मेरो अघि मैले भने जस्तै प्यारेन्ट्सहरू ग्रान्डमदर्सहरू एकदम रिलिजियस हुनुहुन्छ, उहाँहरू चाहिँ समाजमा एकदमै प्रतिष्ठित, मतलब एकदमै सबैलाई माया गर्ने, सबैले माया गरेर बस्ने स्वभाव थियो।
ग्रेट। हजुर
एउटा राम्रो ह्युमन बिङ हुनुपर्छ भन्ने थियो।
हो हो हो।
त्यसमाथि अब हामीले चाहिँ एउटा डक्टरीको चाहिँ एउटा चाहिँ जुन एउटा इमेज पनि राम्रो आइडियल रूपमा लिएको थियो र त्यो हुनु छ भन्ने हिसाबबाट आफूले आफूले इमेजिन गरेर नै राख्नुहुन्छ।
एउटा डक्टरलाई चाहिँ एउटा राम्रो आइडियलको रूपमा राख्नुहुन्थ्यो तपाईँले।
त्यो आज पुरा भएको जस्तो लाग्छ मलाई।
अनि अब फ्यामिलीको इन्फ्लुएन्स त तपाईँले मोटामोटी भनिहाल्नुभयो, तपाईँले धेरै नै इन्करेज गर्नुहुन्छ, उहाँहरूले गर्नु पनि भयो। अब उहाँहरूले तपाईँको यो रोलमा, यो चाहिँ जुन डाक्टरी पढ्ने रोलमा उहाँहरूको आफ्नो रोल चाहिँ कस्तो थियो त, कसरी प्ले गर्नुभयो उहाँहरूले, कसरी तपाईँहरूलाई हेल्प गर्नुभयो? किनभने अब सबैको एउटा डाक्टरको अथवा कुनै पनि एउटा प्रोफेसनकोमा के हुन्छ भने प्यारेन्ट्सले चाहिँ यो मेरो बच्चा यस्तो भइदियोस्, यस्तो होस् होइन, उहाँहरूले एउटा कल्पना राखेको हुन्छ, एउटा ड्रिम राखेको हुन्छ। त्यस्तै तपाईँको प्यारेन्ट्सले तपाईँलाई कतिको गाइड गर्नुभयो, कतिको त्यो रोल प्ले गर्नुभयो तपाईँको यो अवस्थामा ल्याउनलाई?
अब अहिले र अहिलेको प्यारेन्टिङ र पहिलाको प्यारेन्टिङ एकदम फरक छ होइन। अब अहिलेको प्यारेन्टिङमा हाम्रो बच्चाले धेरै प्यारेन्टको सपोर्ट चाहिँ पाउँछ, इन the sense सिकाउने, गाइडिङ गर्नेमा, सबै कुरामा होइन।
हजुर।
त्यो बेला त्यहाँको प्यारेन्ट्सहरू त्यो खालको एक्सपोजर छैन उहाँहरूलाई। बिचराहरू उहाँ एकदम सिम्पल र उहाँहरूले चाहिँ जस्ट राम्रो गर्ने कुरा मात्र बताउनुहुन्थ्यो। उहाँहरूले चाहिँ हार्ड समातेर सिकाउने, पढाउने अथवा गाइड गर्ने त्यस्तो कुनै हुँदैन, त्यो पनि हुँदैन।
त्यस्तो केही पनि थिएन।
जस्ट पढ्नुपर्छ, पढ्यो, पढेपछि अब कसरी खुवाउने, कसरी स्वस्थ राख्ने होइन।
हजुर
अब घरमा उहाँहरूले चाहिँ केही पनि चाहिँ स्ट्रेस नआओस् भनेर त्यो खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने हुने।
हजुर।
तर हामीलाई यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने यो एकाडेमिक कुरामा चाहिँ त्यस्तो मैले पाउने मौका पाएँ।
कहिले पनि
त्यो आफै सेल्फ त्यो बेला त्यस्तो, त्यो बेलाको सोसाइटी डिफ्रेन्ट थियो।
आफ्नै सेल्फ डिसिजनबाट।
अहिले चाहिँ सबै कुराहरू छ, प्यारेन्टिङको पनि अब डिफ्रेन्ट कन्सेप्ट आएको छ होइन।
हजुर हजुर। ओ हो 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 हो।
त्यस्तो केही पनि हुँदैन थियो पहिला।
ए त्यस्तो। अनि मेडिकल कलेजमा तपाईँले त अब त्यति भइसकेपछि त सिङ्गल डिसिजनबाट मेडिकल कलेज जानुभयो, त्यहाँ इन्ट्री गर्नुभयो, त्यहाँका स्ट्रगल होलान्, त्यहाँको केही कामको लागि ब्रेक थ्रु भएका होलान् होइन, त्यहाँ पनि अब केही चिजहरू जस्तो मेमोरिजहरूमा त धेरै कुराहरू रहेको होला नि त, त्यस्तो केही छ?
हजुर हजुर, डेफिनेटली। अब
कहाँ पढ्नुभयो तपाईँले मेडिकल कलेज भनिदिनुहोस् न अलिकता।
यो चाहिँ यो भारतको जिपमर
हजुर, जिपमरमा।
चाहिँ अहिले पन्डिचेरीमा छ है। यो जिपमर चाहिँ यो Jawaharlal Nehru of medical science
पोन्डिचेरीको हो हो, one of the best medical college मानिन्छ के अरे अहिले पनि।
अन्डर ग्रेजुएटमा चाहिँ यो टप 3-4 मा पर्छ होइन। त्यो बेला चाहिँ कोलम्बो प्लान अनुसार हामीले त्यो त्यहाँ जाने मौका पाएँ।
हजुर
त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
हजुर
डेफिनेटली त्यो हस्पिटल, त्यो चाहिँ जुन इन्स्टिट्युटमा चाहिँ एकदमै इन्डियाका पनि एकदम टप ऱ्याङ्कका स्टुडेन्टहरू हुन्थ्यो। एउटा ब्याचमा 60 जनाभन्दा बढी हुनुहुन्थ्यो।
ओहो
त्यो यिनीहरूसँग पढ्ने मौका पाएँ।
हजुर।
जब सुरुमा जब पहिलो वर्ष फर्स्ट इयरमा इन्ट्री गरेँ, धेरै गाह्रो भयो, किनभने उहाँहरूको स्ट्यान्डर्ड एकदम धेरै नै हाई थियो। जुन बेलामा फर्स्ट टाइम इन्ट्री गरेँ, उहाँहरूले चाहिँ त्यो जुन फर्स्ट इयरको मेडिकल साइन्स जुन पढ्नुहुन्थ्यो, त्यो उहाँहरूले चाहिँ +2मै पढिसकेको हुन्थ्यो अलमोस्ट।
ए हजुर।
त्यो खालको चाहिँ उनीहरूको त्यो क्याचअप गर्नलाई मलाई 6 महिना लाग्यो।
ए ओहो
त्यसपछि बिस्तारै त्यो 6 महिनापछि अब मिहिनेत धेरै गरेँ।
हजुर
डेफिनेटली त्यसपछि नेक्स्ट सेकेन्ड इयरदेखि उहाँहरूको चाहिँ म एकाडेमिकली हामी सँगसँगै चाहिँ हुर्किने मौका पाएँ र त्यो मेमोरी 5.5 वर्षको जुन छ, त्यो चाहिँ अब डेफिनेटली अब लाइफको एकदम इम्पोर्टेन्ट पार्ट भन्न थाल्छु।
हजुर हजुर ओहो
किन त्यो बेला कुनै पनि अरू कुनै यस्तो मल्टिमिडिया साधन टिभी सिभी के पनि थिएन।
हजुर
घरमा कम्युनिकेट गर्ने हुनाले कि चिठी लेखेर कि चाहिँ फोनको यो एनालगमा चाहिँ लाइन बसेर 1-2 महिनाको एकपटक त्यस्तो खालको कम्युनिकेसन थियो।
हजुर। ए हजुर
सो घर त परिवारबाट त्यति टाढा बसेर त्यो बेला चाहिँ जुन हाम्रो कलेजका साथीहरू छन्, त्यो बेला सबै उहाँहरू त्यही हिसाबबाट आउनुभएको थियो इन्डियाको विभिन्न कर्नरबाट।
हजुर।
उहाँहरूसँग एउटा एउटा त्यो घरमा साथी भने पनि त्यहीँ ठुलो बन्डिङ, साथी पनि त्यहीँ, दाजुभाइ पनि त्यहीँ, दिदीबहिनी भए पनि त्यहीँ होइन।
बन्डिङ पनि भयो होला। हजुर हजुर
त्यो एकदम क्लोजमा हामीले हुर्कनु पाएँ। अनि फेरि यो पढाइ एकदम कडा हुन्थ्यो, एभ्री 3 महिनामा जाँच दिनुपर्छ।
हजुर हजुर
अनि अलमोस्ट हामी त्यहीँ दिनको 15-16 घन्टा पढाइ गर्थ्यौँ, तर खेलेर अलि हामी हँसी ठट्टामा अब होस्टेल लाइफमा त्यसलाई एकदम स्ट्रेसलाई हामीले चाहिँ एउटा मिनिमाइज गर्दै पढ्ने मौका पाएँ।
हजुर मिनिमाइज गर्दै।
त्यो बेलाको त्यहाँको एकाडेमिक इन्भाइरोमेन्ट धेरै राम्रो थियो। त्यहाँको सिनियरहरूले चाहिँ जुन हायरार्की छ, प्रोफेसरदेखि सिनियर, यिनीहरूले एकदमै सिकाउने पढाउने त्यो वातावरण भएको हुनाले त्यहाँ हामीले धेरै सिक्ने मौका पाएँ।
हजुर ए
त्यसले गर्दा आजसम्म हामीलाई चाहिँ फाइदा भइरहेछ।
अब कहीँ त्यहाँको टाइममा हुँदाखेरि मेमोरेबल भनौँ न, उनीहरूले चाहिँ ए डक्टर सुदीप थियो है हाम्रो नेपाली एउटा केटा भनेर चिनिने के थियो त्यस्तो?
इन्ट्रेस्टिङ छ भने त अब आज धेरै मलाई हेऱ्यो भने त्यो सायद त्यो विश्वास गर्दैन होला।
हजुर
त्यो बेला चाहिँ त्यो ब्रेक डान्स भर्खर भर्खर आएको थिएँ।
हजुर हजुर
जब म त्यहाँ जाँदाखेरि मैले त्यो अलिक यहाँ सिकेर गएको म थिएँ। अब त्यहाँ त त्यो एकदम हिट, किन त्यो बेला त्यस्तो त्यहाँ डान्सको त्यस्तो कुनै अहिले जस्तो थिएन कि।
ए ओ हजुर
अनि मलाई त अब त्यो डान्सको एकदम हिरोको रूपमा रिप्रेजेन्ट गर्थ्यो।
हजुर
अनि त्यहाँको कम्पिटिसनमा पनि हामीले त्यो सिङ्गल डान्स, ग्रुप डान्समा हामीले प्रायः त्यो पाउँथेँ। त्यो कारणले सबैले मलाई त्यो एज अ नेपालबाट यस्तो केटा यस्तो आएको भनेर अहिलेसम्म पनि अब त्यो पुरानो सिनियरहरूले याद गर्नुहुन्छ।
ओ यो के पढ्नमा पनि त त्यत्तिकै राम्रो हुनुहुन्थ्यो तपाईँ, त्यत्तिकै पक्कै पनि राम्रो हुनुहुन्थ्यो होइन?
पढाइ त त्यहाँ सबैजना नै टप ऱ्याङ्कका थिए।
सबैजना पढ्थे होइन? मेडिकल कलेजमा प्राय एउटा लाइन सेटअप हुन्छ, त्यहाँदेखि माथिका यो बेसिक यति त आउँछ नै भन्ने हुन्छ कि, त्यही नै कुरो हो। त्यो सुरुका दिनहरूमा तपाईँलाई कस्तो लाग्यो त नेपालमा आएपछि तपाईँको प्र्याक्टिस गर्नेमा के भयो? त्यस पछाडिका प्रब्लममा अर्को पनि म थपिहालौँ यसमा, अर्को त्यस पछाडि कसरी तपाईँले खुट्टा टेक्न जानुभयो र यहीँ पढ्ने तपाईँले इन्स्टिच्युट अफ मेडिसिनमै पढ्ने निर्णय गर्नुभयो, त्यस पछाडिका दिनमा चाहिँ क्यान्सर स्पेसलिस्टको रूपमा कसरी अगाडि आउनुभयो त?
जब मैले त्यो सन् 1990मा मैले त्यहाँ जिपमर पन्डिचेरीबाट फर्केँ, त्यो बेला चाहिँ हामी एकदमै अब भर्खर पास भएको डक्टर एमबिबिएस, फुर्ती अर्कै, हामीलाई लाग्थ्यो कि हामी सबै सिकेर आएको छौँ है, सबै जान्दछौँ होइन।
हजुर हो, फुर्ती अर्कै थियो। सबै जान्दछु म।
अब त्यो हिसाबले एकदम विथ फुल कन्फिडेन्ट होइन आइयो। त्यसपछि सुरुमा त्यस बेला मैले चाहिँ यो टिचिङ हस्पिटलको इमर्जेन्सीमा काम गर्ने मौका पाएँ।
ए टिचिङमा इमर्जेन्सीमा गर्नुभयो, ओके।
टिचिङ हस्पिटल फर्स्ट मेरो पोस्टिङ त्यहीँ थियो होइन। त्यो काम र त्यो बेला चाहिँ अब हामीले राम्रै काम गऱ्यौँ टिचिङ हस्पिटलमा।
हजुर
जब जब काम हामीले गर्दै खाएर डेफिनेटली हामीले थाहा पायौँ कि कति हामीले नजानेको चिजहरू रहेछ, किनभने रियालिटीमा डिफ्रेन्ट हुँदो रहेछ।
अँ
तपाईँले किताबमा पढेपछि सबै कुरा तपाईँले गर्न सक्नुहुँदो रहेछ जस्तो फिल हुने, तर त्यो कुरा जब रियालिटी आउँदाखेरि त रियालिटी भनेको रियल लाइफमा चाहिँ सिचुएसन डिफ्रेन्ट हुँदो रहेछ।
अँ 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 डिफ्रेन्स हुन्छ।
जति काम गर्दै गयो त्यति सिक्दै जाँदो रहेछ कि कति नआउँदो रहेछ आफूलाई होइन, कति भास्ट रहेछ यो साइन्स जुन मानिसको त्यो चाहिँ जीवन भनेर होइन, त्यो चाहिँ गरेँ।
अँ अँ हजुर
तर साथसाथै अब त्यस बेला सबभन्दा हामीलाई खड्केको भनेको चाहिँ त्यो बेला चाहिँ अहिले जस्तो पोस्ट ग्रेजुएट गरिसकेपछि अब सरी पहिला अहिले जस्तो यो अन्डर ग्रेजुएट गरिसकेपछि पोस्ट ग्रेजुएट गर्नलाई अब जुन चाहिँ रिसोर्सहरू त्यो जुन चाहिँ इन्स्टिट्युटहरू अभाइलेबल थियो त्यो बेला थिएन। काम गरेपछि पहिला कमसेकम 4-5 वर्ष मिनिमम पनि तपाईँहरूले चाहिँ हामीले कि गभर्मेन्टमा सर्भ गर्नु पऱ्यो कि नेपालमा सर्भ गर्नु पऱ्यो कि चाहिँ हामीले वेट गर्नु पऱ्यो गभर्मेन्ट स्कलरसिपको लागि, कि तपाईँ हामीले कि एमआरसिपी अथवा युएसएमएलई लिएर चाहिँ हामी बाहिर जानु पऱ्यो।
थिएन हो। अँ हजुर बाहिर जानु पऱ्यो हो।
त्यो खालको चाहिँ सिचुएसन त्यो बेला थियो।
हजुर
नेपालमा पनि त्यो अन्डर पोस्ट ग्रेजुएटको कोर्सहरू केही पनि सुरु भएको अवस्था थिएन।
हो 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 हो।
र हामीले त्यही हिसाबले मेन्टली प्रिपेयर भएर हामीले पहिला टिचिङमा काम गरेँ। त्यसपछि नेपाल सरकारको लोकसेवामाबाट एप्लिकेसन गरेर मैले चाहिँ भक्तपुर अस्पताल, तत्कालीन एउटा जिल्ला अस्पतालको स्तर थियो, त्यहाँ काम गरेँ।
ए हजुर अँ
भक्तपुर त्यो बेला अस्पताल त्यो बेला हुन त अब काठमाडौँ भ्यालीमा भए तापनि अलमोस्ट दुर्गम हस्पिटलभन्दा कम थिएन, सानो हस्पिटल।
हजुर अँ
त्यस बेला चाहिँ एज अ मेडिकल अफिसर हामीले पोस्टमर्टम पनि गर्नुपर्ने, इमर्जेन्सी म्यानेजमेन्टमा फ्र्याक्चर स्याक्चर सबै पनि आफै डिल गर्नुपर्ने, डेलिभरी पनि गर्नुपर्ने खालको चाहिँ सिचुएसन थियो।
ए ए ए हजुर अँ
एकदमै सानो अवस्था थियो होइन। तर त्यसबाट डेफिनेटली सिक्न चाहिँ मौका पायौँ र कन्फिडेन्स चाहिँ धेरै बिल्डअप भयो कि धेरै चिजहरू गर्न सक्ने रहेछ।
अँ धेरै बिल्डअप भयो हो।
र एउटा कुरा मैले के पाएँ भने यदि पनि अब कोही पनि अन्डर ग्रेजुएटहरूले चाहिँ आजको दिन जसो चाहिँ मा चाहिँ अब एमबिबिएस गरेर तुरन्तै पोस्ट ग्रेजुएट र स्पेसलाइज गर्दाखेरि उहाँहरूको चाहिँ एटेन्सन एकदम फोकस हुने र अलि एरिया यो चाहिँ प्र्याक्टिकल नलेज चाहिँ अलि साँघुरो हुने रहेछ।
अँ ओहो
तर जब मैले 5 वर्ष मैले त्यो बेला पोस्ट ग्रेजुएट गर्न अगाडि यो एमबिबिएस गरेर काम गर्ने मौका पाएँ कम्युनिटी लेभलमा, कम्युनिटी हस्पिटलमा, त्यो नलेज स्किल चाहिँ आज मलाई धेरै नै पेब्याक भइरहेछ।
अँ हो हो।
किनभने त्यो नलेज स्किल चाहिँ मैले कुनै पनि किताबमा पाइनँ,
भनेपछि त्यो कहिले गरेको काम, सिकेको काम कहिले खेर जाँदैन होइन?
जानेन। झन् क्यान्सरमा त मलाई त अब यो यति युज भइरहेछ कि कम्युनिकेसन स्किलदेखि लिएर त्यो जुन सानो सानो चाहिँ क्लिनिकल स्किलहरू जुन चाहिँ कुनै पनि किताबमा देखेको हुँदैन, त्यो एक्सपिरियन्सबाट त्यो कन्फिडेन्स चाहिँ बिल्ड भएको छ होइन।
हजुर अँ हजुर
त्यसले चाहिँ डेफिनेटली पे ब्याक हुँदो रहेछ।
हजुर हजुर। अनि त्यो स्ट्रगल्सहरू गर्नुभयो, त्यस पछाडि तपाईँ पोस्ट ग्रेजुएट जानुभयो होइन?
हजुर,
पोस्ट ग्रेजुएसनमा त आउनुभयो, पोस्ट ग्रेजुएसन सक्नासाथ के गर्नुभयो त?
डेफिनेटली स्ट्रगल त्यो बेला डेफिनेटली मैले भने जस्तो पोस्ट ग्रेजुएटको लागि चाहिँ 5 वर्ष काम गरिसकेपछि जब त्यो बेला भर्खर भर्खर यो पोस्ट ग्रेजुएटको चाहिँ कोर्स प्रोग्राम सुरु भयो, त्यसमा चाहिँ अब म त्यस बेला डेफिनेटली धेरै नै मिहिनेत गर्नु पऱ्यो पोस्ट पाउनलाई।
गरिसकेपछि प्रोग्रामहरू चलेको थियो। हो,
र लकिली अब तेस्रो
कम्पिटिसन थियो, ह्युज कम्पिटिसन थियो। म I understand, म पनि सेम ब्याचको हो।
लिमिटेड हामी सँगै छौँ, एक्ज्याक्टली। सो मेडिसिनमा पाएँ तेस्रो ब्याचमा र अनि त्यसमा पनि हामीले धेरै नै मिहिनेत गर्नु पर्थ्यो त्यो बेला कोर्सहरू।
हो, हजुर, मेहनत गर्नु पर्यो।
डेफिनेटली अब मेडिकल साइन्सै त्यस्तो हो, हामीले चाहिँ हप्ताको 2 पटक 36 घन्टा ड्युटी होइन, बिहान आएर दिउँसोभरि रातभरि फेरि अर्को पढ गरेर बेलुका जाने, फेरि अर्को दिनदेखि फेरि काम गर्नु।
हो हो, बेलुका जाने फेरि। हो, त्यो धेरै मेहनतै गर्नुपर्छ।
सो त्यस्तो खालको छ, प्लस पढाइ पनि गर्ने होइन।
त्यो मेहनत त हामीले चुज गरेको सब्जेक्ट पनि हो एउटा त।
डेफिनेटली
अर्को कुरो चाहिँ हाम्रो डेडिकेसन, कमिटमेन्ट त पेसेन्ट सर्भिस पनि त हो नि, होइन? त्यो पनि हो।
एकदम त्यही नै हो हामीलाई एनर्जी हुने भनेको कोही पनि बिरामी अथवा उहाँको फ्यामिलीहरूले अलिकति राम्रो कुरा बोलिदियो भने हामी मक्ख पर्छ।
एनर्जी दिने भनेको बस। अब त्यस पछाडि चाहिँ यो अङ्कोलोजीतिर तानिनु भयो कसरी?
ओके, अब त्यो इन्ट्रेस्टिङ है। त्यो बेला अघि म पोस्ट ग्रेजुएट जब सकाएँ, सक्ने अवस्थामा थियो, जब पोस्ट ग्रेजुएटको दौरान जब हामीले चाहिँ सबै केसहरू म्यानेज गर्नु पर्थ्यो हस्पिटलमा, टिचिङ हस्पिटलमा, वीर हस्पिटलमा।
हजुर।
त्यो बेला जब क्यान्सर बिरामी आउनुहुन्थ्यो र अब हामीलाई लाग्थ्यो के गर्ने, अब कहाँ पठाउने होइन, सिचुएसन त्यस्तो थियो। र अनि क्यान्सर भन्ने बित्तिकै मानिस चाहिँ अब यो मृत्यु हुन्छ, चाँडै मृत्यु हुनेलाई के उपचार दिने, त्यो बेला धेरै ट्रिटमेन्ट अप्सनहरू पनि थिएन। र त्यो बेला चाहिँ धेरै जसो हाम्रो साथीभाइहरू त्यो बेला चाहिँ हिट लिस्टमा चाहिँ जुन सब्जेक्ट अफ चोइस होइन पोस्ट ग्रेजुएटमा भनेको कार्डियोलोजिस्ट, ग्यास्ट्रोएन्ट्रोलोजिस्ट जस्ता चाहिँ सब्जेक्टहरू मेडिसिनमा चाहिँ त्यो खालको सब्जेक्ट, अनि सर्जिकलमा पनि त्यही खालको सब्जेक्टहरू मानिसहरू जान रुचाउँथे। अनि यो क्यान्सर भनेकोमा त त्यो बेला कसैले पनि जान रुचाउँदैन थियो र त्यो फिल्डमा कुनै त्यस्तो सब्जेक्ट छ भनेर सायद धेरैलाई थाहा पनि थिएन।
ओहो,
र त्यस्तो अवस्थामा त्यो बेला चाहिँ जब हामीले म्यानेज गर्न गाह्रो भएको अवस्थामा चाहिँ त्यो बेला चाहिँ हामीले चाहिँ एउटा ल एउटा किसिमबाट हामीले एउटा केही गर्नुपर्छ भन्ने हिसाबबाट हामीले त्यो बेला हामीले एमआरसिपी जाँच दिएँ, पार्ट 1 पास भयो, हाम्रो साथीभाइहरूले पनि सबैले दिए।
हजुर हजुर
अनि धेरै जसो साथीभाइहरू अब बाहिर जाने तर्खरमा हुनुहुन्थ्यो।
हजुर।
त्यो बेला एक दिन मलाई चाहिँ त्यो एउटा राउन्डमा म एकजना मेरो मेन्टरको पनि याद गर्न चाहन्छु, उहाँ चाहिँ डाक्टर ध्रुवलाल सिंह हुनुहुन्छ, उहाँ उहाँ चाहिँ इन्डोक्राइनोलोजिस्ट, डायबिटोलोजिस्ट हुनुहुन्छ, अहिले उहाँ वीर हस्पिटलमा हुनुहुन्छ त्यो बेला होइन।
ध्रुवलाल सिंह हो, उहाँ डायबेटोलोजिस्ट, एन्डोक्राइनोलोजिस्ट, वीरमा काम गर्नुहुन्थ्यो होला सायद। हजुर
उहाँ हाम्रो one of the mentor थियो।
हजुर
उहाँले हामीलाई भन्ने गर्थ्यो, तपाईँहरू सबै बाहिर जान्छ, यहाँ बसेर काम गर्नु पऱ्यो नि भनेर एउटा त्यस्तै क्यान्सर बिरामीहरूलाई देखाएर यिनीहरूलाई पनि एउटा गर्नुपर्छ भन्ने खालको स्वास्थ्य भनेर मलाई एकदम मन छोयो।
हजुर।
र त्यो बेला मलाई पनि अलि रियलाइज भयो कि हामी बाहिर गएर त अब फेरि बाहिर पनि त्यही खालको स्ट्रगल हुन्छ भने अब यो क्यान्सरमा हामी के गर्न सकिन्छ कि भनेर त्यो बेला मैले एक्सप्लोर गर्न सुरु गरेँ, के गर्न सकिन्छ भनेर।
ए हो, हजुर।
त्यो बेला चाहिँ वीर हस्पिटलमा त्यो बेला क्यान्सरको धेरै स्पेसिसहरू थिएन। त्यो बेला चाहिँ नाम चलेका सर्जनमा हाम्रो, म उहाँको पनि याद गर्न चाहन्छु, प्रोफेसर अञ्जन कुमार शर्मा हुनुहुन्छ होइन। उहाँ चाहिँ सर्जरीमा क्यान्सरमा
उहाँ नि क्यान्सरमा एउटा खुब डेडिकेसन दिएर काम गर्नुभएको थियो के अरे?
एकदम अब एकदम एकदम उहाँ त नेपालको चाहिँ अब फादर अफ अङ्कोलोजी भन्छ हामीले होइन।
ए
धेरैमा अहिलेको नयाँ जेनेरेसनलाई थाहा छैन होला।
हजुर।
उहाँ यति कमिटेड हुनुहुन्छ कि क्यान्सरको लागि त्यो बेला होइन उहाँ भयो। त्यसै गरिकन वीर हस्पिटलमा सानो एउटा रेडियोथेरापी युनिट थियो, अब अहिले त अलि ठुलो भएको छ।
ओहो,
त्यो रेडियोथेरापी युनिट चाहिँ वीर हस्पिटलको पछाडि प्राङ्गणमा एउटा सानो चाहिँ एउटा लबीमा एउटा सानो कोठामा बङ्कर बनाएर त्यो ठाउँमा चाहिँ एक किसिममा भन्नुभयो भने फ्याँकेको अवस्थामा थियो।
हजुर।
जसरी अब अहिले चाहिँ कुनै मोर्चुरी हाउस फ्याँकेको हुन्छ नि हस्पिटलमा, त्यो खालको चाहिँ हस्पिटलको।
ए हो
अनि इभन त्यो हस्पिटलमा पनि त्यो खालको डिपार्टमेन्ट छ, त्यस्तो हुन्छ भन्ने कुराहरू धेरै मान्छेलाई चाहिँ थाहा छैन।
हजुर।
जस्तो त्यो झटपटी मानिसहरू त्यहाँ भिजिट पनि नगर्ने होइन, त्यो खालको फ्याँकिएको अवस्थामा थियो।
ए
त्यस बेला डाक्टर तारा मानन्धर डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँको हेड हुनुहुन्थ्यो।
हो हो,
बिचरा त्यो टाइमले उहाँहरूले चाहिँ त्यो बेला चाहिँ क्यान्सरको बिरामी रेडियोथेरापीबाट उपचार गर्थ्यो भने केही केहीलाई त्यही पनि केमोथेरापी दिने चलन थियो। केही पनि अरू त्यो पछि बाहिर पनि त्यस्तो ठुलो केही पनि डेभलप भएको अवस्था थिएन।
हजुर
अनि त्यस्तो अवस्थामा मैले चाहिँ त्यो उहाँहरूसँग पनि सहयोग गरेँ। त्यसै गरिकन अञ्जन कुमार शर्मा उहाँ सरसँग पनि हामीले गर्दाखेरि उहाँहरूले पनि एकदम मोटिभेट गर्नुभयो कि तिमी गयो भने हामी सहयोग गर्ने हिसाबबाट।
हजुर हजुर
यसरी हामीले त्यो गर्दाखेरि अब त्यो बेला चाहिँ यो क्यान्सरमा जुन अहिले मैले मेडिकल अन्कोलोजीको लागि म एज अ काम गर्दैछु, त्यो विषयमा यस्तो फिल्ड क्यान्सरमा छ भन्ने पनि कसैलाई पनि नेपालमा कसैलाई थाहा थिएन।
ए।
त्यही तर जब मैले एक्सप्लोर गरेको बेलामा चाहिँ यस्तो फिल्ड चाहिँ इन्डियामा छ भन्ने चाहिँ थाहा भयो। त्यो पनि इन्डियामा पनि त्यो बेला एकदम भर्खर भर्खर सुरु भएको मेडिकल अन्कोलोजी इन्डियामा पनि धेरै चाहिँ त्यो चलेको अवस्था थिएन, थिएन, त्यो बेला थिएन।
धेरै डेभलपमेन्ट भएको थिएन। ओके।
अनि त्यो थियो भन्ने थाहा भएपछि अनि म यही फिल्डमा जानु पर्ला भन्ने एउटा निर्णय गरेँ। त्यसपछि म त्यो बेला वीर हस्पिटलमा पोस्टिङ थिएँ। त्यो बेला मैले रिक्वेस्ट गरेर म मेडिसिनमा एज अ रजिस्ट्रार काम गरेको थिएँ, तर मैले रिक्वेस्ट गरेर म त्यो रेडियोथेरापी विभागमा मैले आफूलाई ट्रान्समिट गराएर त्यहाँको चाहिँ अब मैले फिल गर्न चाहेँ कि कस्तो क्यान्सरको उपचार हुँदो रहेछ भनेर।
ए ए
अनि त्यो नलेजका साथ अनि मैले चाहिँ जब मैले चाहिँ क्यान्सरमा जाने निर्णय गरिसकेपछि मैले चाहिँ एक्सप्लोर गर्न थालेँ।
ए
त्यो बेला त्यस्तो कुनै अहिलेको जस्तो डिएम चाहिँ प्रोग्रामहरू यस्तो त्यस्तो प्रोग्रामहरू केही पनि थिएन मेडिकल अन्कोलोजीमा, होइन।
हजुर।
इभन त्यहाँ इन्डियामा पनि चाहिँ टाटा एम्स जस्ता इन्स्टिट्युटले पनि डिएम प्रोग्राम सुरु गरेको थिएन त्यो बेला।
ए ओके।
र एउटा मात्र त्यहाँ एउटा चाहिँ दुईवटा संस्था त्यहाँ इन्स्टिट्युट, एउटा बेङ्गलोरमा र अनि एउटा चाहिँ त्यो चेन्नाईमा, दुईवटा इन्स्टिट्युटमा मात्र एकदम लिमिटेड प्रोडक्सन गर्थ्यो।
हजुर। ओहो।
धेरै जसो चाहिँ मेडिकल अन्कोलोजीहरू चाहिँ एमडी गरेर सर्टेन चाहिँ प्र्याक्टिसबाट नै भएको अवस्थामा थियो, त्यसको त्यो थिएन, त्यस्तो थियो त्यो बेला।
फेलोसिप जस्तो मात्रै गरिरहेको थिएँ। ओके।
अनि त्यो बेला राजीव गान्धीको क्यान्सर हस्पिटल पनि भर्खर भर्खर बनेको अवस्था थियो, 100 बेडको अस्पताल थियो।
ओ हजुर।
अनि त्यहाँ चाहिँ मैले चाहिँ काम गर्ने मौका पाएँ। त्यसको लागि म हाम्रो अञ्जन कुमार सरलाई धन्यवाद दिन चाहन्छु, उहाँको पहलमा त्यहाँ मैले चाहिँ त्यहाँ तत्कालीन त्यो बेला चाहिँ दुईजना मेरो मेन्टर हुनुहुन्छ, उहाँलाई पनि याद गर्न चाहन्छु।
अ
एकजना डाक्टर एके भेट हुनुहुन्छ अनि अर्को डाक्टर डिसी डोबल, दुवैजना त्यहाँको मेन्टर हुनुहुन्छ।
दीक्षी
डिसी डोबल, दिनेश चन्द्र डोबल भनेर हुनुहुन्छ।
ए ओके।
उहाँ दुईजनाले मलाई एक्सेप्ट गरेर त्यहाँ गएँ र यसरी मैले त्यहाँ चाहिँ काम गर्न मौका पाएँ।
हजुर।
त्यहाँ पनि क्यान्सर राजीव गान्धी क्यान्सर हस्पिटल नयाँ दिल्ली, त्यहाँ पनि यो हस्पिटल भर्खर बनेको, सानो म्यान पावर थियो उहाँहरूको पनि, धेरै थिएन।
तपाईँ राजीव गान्धीमा जानुभयो है? हजुर हजुर।
र अनि त्यहाँ चाहिँ अब हामी जाँदाखेरि त्यहाँ चाहिँ म एज अ सिनियर रेसिडेन्ट काम गरेँ। त्यहाँको चाहिँ काम गर्ने सन्दर्भमा मेरो प्यासन, मेरो चाहिँ डेडिकेसन देखेर त्यहाँ राजीव गान्धी क्यान्सर हस्पिटलमा पनि मलाई एकदम सबैले माया गरेर एकदम राख्नुहुन्थ्यो।
हजुर
र अनि त्यो बेलाको अलमोस्ट सबै केसहरू त्यो बेला चाहिँ मलाई नै जिम्मा दिनुहुन्थ्यो र मैले सबै त्यहाँको एकाडेमिक प्रोग्रामदेखि लिएर सबै रिसर्च कामहरू भयो, प्लस यो मेडिकल पेसेन्ट केयरको लागि पनि त्यो बेला सबै मैले म्यानेज गर्थेँ।
हजुर हजुर। सबै म्यानेज गर्नुहुन्थ्यो।
त्यसरी काम गरेर
अनि त्यो राजीव गान्धी इन्स्टिट्युटमा तपाईँले जुन गर्नुभयो नि त्यहाँ तपाईँको I opening भनौँ न, के ए मेरो त आँखा खुल्यो यसले गर्दाखेरि भन्ने कुरो केही भयो जसले गर्दा त्यहाँ जुन ट्रेनिङको हिसाबमा जानुभयो, अब पर्सनल्ली भनौँ अथवा प्रोफेसनल्ली भनौँ, त्यसरी आँखा खुलेको कुनै टाइम त्यस्तो छ?
डेफिनेटली छ भन्नुपर्छ, होइन। किनभने अब पहिला जाने भन्दा अगाडि त क्यान्सरमा के गर्न सकिन्छ भन्ने कुरा पनि हामीलाई कन्फिडेन्ट थिएन, होइन, गर्न सकिन्छ त्यस्तो खालको।
थिएन। हो।
त्यहाँ गएपछि अब सर्टेन चिजहरू त्यहाँ भइरहेको थियो। त्यहाँ चाहिँ हुन त त्यो बेला पनि क्यान्सरको लिमिटेड मात्र थियो, तर त्यहाँ सर्टेन कुराहरू त्यहाँ धेरै कुरामा भइरहेको थियो क्यान्सरको। र त्यो चाहिँबाट चाहिँ मैले त्यहाँ क्यान्सरमा यो गर्न सकिन्छ रहेछ, नेपालमा पनि क्यान्सर हस्पिटल बनाउनु यस्तो खालको गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ कन्फिडेन्ट डेभलप भयो भने अर्को चाहिँ मैले देखेको भनेको चाहिँ त्यो बिरामीहरू, होइन।
हजुर।
हुन त त्यो बेला चाहिँ क्यान्सर बिरामीहरू प्रायः जसो चाहिँ त्यो बेला चाहिँ टाटा मेमोरियलमा जाने चलन थियो, मुम्बई दिल्लीमा त्यति चलिसकेको अवस्था थिएन।
हो हो होस्। ओहो।
तैपनि त्यो भर्खर चलेको हुनाले चाहिँ म त्यहाँ काम गरेको थाहा भएपछि त्यहाँ अलिअलि नेपाली बिरामीहरू चाहिँ त्यहाँ यतातिर आउने चाहिँ सुरु पनि भएको रहेछ, सुरु भएको थियो त्यो बेला भर्खर भर्खर मात्र थियो।
ए भर्खर भर्खर हो।
तर त्यो बेला चाहिँ जब बिरामीहरू आएर त्यहाँ चाहिँ जब उहाँले दुःख पाएको मैले देखेँ, होइन, साथसाथै म त्यो बेला चाहिँ मसँग मेरो मिसेस, होइन, स्वरूपाजी पनि हुनुहुन्थ्यो, हामी सँगै थिएँ।
हजुर। अँ
त्यसो उहाँहरू चाहिँ जब बिरामी आउने हुँदाखेरि स्वरूपाजीले उहाँसँग हेल्प गर्ने हुन्थ्यो, उहाँहरूलाई म हस्पिटलमा बिजी हुन्थ्यो भने हस्पिटलमा मैले हेल्प गर्थेँ। त्यो तर उहाँले दुःख जुन पाएको हामीले देखेँ, त्यो चाहिँ मलाई साह्रै चाहिँ मतलब चित्त दुख्यो, मन गऱ्यो क्या।
ए हजुर। मनमा गड्यो त्यो एकदमै। हो।
किन फेरि उहाँहरू सानो सानो कुरामा पनि नेपाल आउने हुने जाने सानो सानो कुरा र कुनै कुनै बेला त एकदमै सिक बिरामीहरू जो चाहिँ आएर पनि त्यहाँ गएर पनि केही गर्न नसक्ने अवस्था पनि उहाँहरू केही होप लिएर आउनुहुने, उहाँलाई केही गर्न नसक्ने, कोही कोही बिरामीहरूको मृत्यु त्यहीँ हस्पिटलमा भएपछि उहाँहरू फर्काउनलाई हामीलाई कसरी गाह्रो हुन्थ्यो, होइन।
नेपालबाट इन्डिया जानुभयो। हो। हजुर।
त्यस्तो खालको चाहिँ च्यालेन्जहरू पनि धेरै हामीले देख्यौँ
ए भनेपछि तपाईँको मिसेसले चाहिँ धेरै उनीहरूलाई सोसियल्ली हेल्प पनि गर्नुभयो त्यतिखेर बसेर, होइन?
एकदम। त्यो बेला चाहिँ डेफिनेटली किन हामी त्यहाँ हुँदाखेरि अब नेपालीहरू भनेपछि जहिले पनि हाम्रो आत्मीयता हुन्थ्यो र अनि उहाँहरूले हाम्रो बस्ने।
हो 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 हो।
घरमा लगेर उहाँहरूसँग हामी भलाकुसारी गर्थेँ।
हजुर हजुर।
उहाँलाई बाहिरबाट दिने सहयोगहरू पनि हामी गर्थ्यौँ। त्यो खाले चाहिँ हामीले
ग्रेट ग्रेट, हो, गुड। अब यहाँ अब यो एज अ क्यान्सर स्पेसलिस्ट यत्रो वर्ष काम गर्नुभयो, मान्छेहरूले तपाईँलाई पक्कै पनि सोध्छन् होइन, एउटा क्यान्सर भएर आइसकेपछि उनीहरूको फर्स्ट क्वेसन हुन्छ कुन स्टेज डाक्टर साहब, होइन? डेफिनेटली म कहाँ पनि त्यही गरेर आउँछन्, म कहाँ ब्लाडरको, किडनीको, होइन, अरू युरेटरका, पिनसका, स्क्रोटलका, टेस्टिसका पेसेन्टहरू पनि आउँछन्, उनीहरूले पनि सोध्छन् कुन स्टेज डाक्टर साहब भन्छन्। तपाईँले कसरी बुझाउनुहुन्छ उहाँहरूलाई त्यस्ता कुराहरू?
हुन त डेफिनेटली अब उहाँले बिस्तारै बुझाउने गर्छु म, होइन। तर डेफिनेटली यो क्वेसनको लागि सिधा एन्सर दिँदाखेरि चाहिँ मैले भन्ने गर्थ्यौँ कि क्यान्सर भनेको यो रोग एउटा शरीरको एउटा सानो भागबाट सुरु हुन्छ, एउटा कोशिकाबाट सुरु हुने हो।
हजुर।
त्यो कोशिका चाहिँ अब एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा बढेर एउटा ट्युमर एउटा घाउको रूपमा आउँछ। त्यो यदि त्यो ट्युमर एउटा घाउ चाहिँ कुनै अङ्गभित्र सुरु भएर त्यो अङ्गभित्रै रहेको छ र बाहिर आएको छैन भने त्यसलाई स्टेज 1 भन्छौँ हामी। हामी चारवटा स्टेज छ, त्यसमा पहिलो चरण भन्छौँ। यदि त्यो ट्युमर बढेर चाहिँ त्यो अङ्गबाट बाहिर आउन आउन लागेको छ भने त्यसलाई हामी दोस्रो चरण भन्छौँ भने त्यो क्यान्सर चाहिँ त्यो अङ्गबाट बाहिर निस्केको छ भने त्यसलाई तेस्रो, र त्यो अङ्गबाट छोडेर अर्को अङ्गमा एट्याक गर्न थाल्यो, शरीरको अर्को अङ्ग शरीरमा फैल्यो, जस्तै फोक्सोको क्यान्सर हड्डीमा गयो, ब्रेनमा गयो भने त्यसलाई स्टेज 4।
हजुर।
यो चारवटा स्टेज हुन्छ भनेर उहाँलाई हामीले एकदम सिम्पल, डेफिनेटली एक्ज्याक्ट।
सिम्पल ल्याङ्ग्वेजमा सिम्पल्ली त्यसरी बताउनुहुन्छ। अनि यो अब क्यान्सर त अब विभिन्न किसिम, एज अ म युरोलोजिस्ट त मलाई थाहा छ होइन, एज अ डाक्टरको रूपमा त मलाई थाहा छ, तर एज अ जेनरल पब्लिक जसले सुन्न चाहन्छ उनीहरूले यो जेनेटिक ट्रान्समिसन हुन्छ कि हुँदैन भन्ने कुरामा तपाईँले के भनिदिनुहुन्छ उहाँहरूलाई?
डेफिनेटली अब चिन्ता हुन्छ बिना पेसेन्टहरूलाई डेफिनेटली, जब उहाँलाई कोही पनि मान्छे क्यान्सर भएर आउँदाखेरि बुवालाई भयो कि मलाई हुन्छ अथवा मेरो दाजुभाइ दिदीबहिनीलाई हुन्छ कि भनेर उहाँहरूले चाहिँ यो वंशानुगत हुन्छ कि भनेर सोध्नुहुन्छ, होइन।
ओ फ्यामिलीमा भयो भने हजुर,
डेफिनेटली अब साँच्चै रियालिटीमा साइन्टिफिकली एन्सर गर्नुपर्दा चाहिँ जति पनि क्यान्सरहरू छन् त्यसमध्ये 5 देखि 10% क्यान्सर चाहिँ वंशानुगत हुन्छ, होइन। त्यो भनेको मतलब एउटा परिवारमा एकजनालाई भयो भने उहाँको चाहिँ रगत नाता भएको उहाँको अरूमा पनि त्यो हुन सक्ने सम्भावना भयो।
हुने चान्स। हजुर,
तर त्यो भन्दै गर्दा चाहिँ सबै क्यान्सर त्यस्तो हुँदैन। अनि त्यसरी कोहीलाई परिवारमा क्यान्सर भन्दैमा मलाई हुन्छ भनेर डराइ नहाल्ने, सबै क्यान्सर वंशानुगत चाहिँ हुँदैन।
हजुर
तैपनि कुन बेला हामीले त्यस बेला हामीले चाहिँ ध्यान दिनुपर्छ अथवा हामीले अलिक सचेत हुनुपर्छ भन्दाखेरि तिन चारवटा पोइन्टमा उहाँलाई भन्ने गर्छौँ।
हजुर,
यदि कोही पनि परिवारमा एकजना व्यक्तिलाई क्यान्सर भयो र त्यो व्यक्तिमा एउटा क्यान्सरभन्दा एउटा अङ्गभन्दा अरू अङ्गमा पनि क्यान्सर भयो, मल्टिपल क्यान्सर भयो भने क्यान्सर हुनसक्छ एक।
मल्टिपल,
दोस्रो चाहिँ कोही पनि व्यक्तिमा परिवारमा चाहिँ एकभन्दा बढी दुई अथवा तिन एउटै रगत नाता भएको व्यक्तिमा त्यस्तो मल्टिपल मानिससँग परिवारको एउटैमा चाहिँ दुई तिनजनासम्म क्यान्सर भयो भने पनि वंशानुगत हुनसक्छ।
हजुर,
तेस्रो चाहिँ कुनै कुनै क्यान्सरहरू जुन प्रायः जसो हामी 40-50 वर्षपछि हुने हामी त्यो हुन्छ हुने गर्छ, एज रिलेटेड क्यान्सर, उदाहरणको लागि स्तन क्यान्सर भनौँ, 40-50 वर्षमा हुनुपर्छ नर्मली।
एज रिलेटेड भनौँ न। हजुर हजुर
तर कोही पनि परिवारमा त्यो एकदम कम उमेरमा 30-35 वर्ष बिफोर 40 इयर्समा भयो भने त्यो वंशानुगत हुनसक्छ।
हजुर,
त्यसै गरी स्तन क्यान्सर चाहिँ अब धेरै जस्तो महिलाहरूमा हुन्छ, तर यदि पुरुषमा स्तन क्यान्सर छ भने त्यो पनि वंशानुगत हुनसक्छ, होइन।
हो हो हो,
साथसाथै अब यो क्यान्सरहरू चाहिँ अब यो यस खाले चाहिँ परिवारमा भयो भने हामीले चाहिँ यो वंशानुगत हुनुपर्छ हुनसक्छ भनेर हामीले चाहिँ सचेत हुन आवश्यक छ। र आजकल यसको जाँच गर्ने विधि पनि छ।
विधि छ, हो,
यसले गर्दाखेरि यो जाँच जेनेटिक टेस्ट गरेर त्यो पत्ता लगाएर हामीले उहाँहरूलाई समयमा चाहिँ हामीले अर्ली स्टेजमा डिटेक्ट गर्न सकिन्छ।
हजुर, अर्ली स्टेजमा, हो हो। अब जस्तो भनौँ न, ब्रेस्ट क्यान्सर छ भने पोसिबिलिटी अब अर्को जेनेरेसनमा जाने पनि त सर्टेन पर्सेन्टेज त पक्कै छ, तर उनीहरूको जिन टेस्टहरू अनेक टेस्टहरू छन् जुन यहाँ भनेर मात्रै त भएन, अब लामो हुन्छ त्यो कुरो।
हजुर,
त्यो टेस्टहरू गराएर पोसिबिलिटी छ है, तिमीले रेगुलर चेकअप गराऊ, त्यही नै प्रिभेन्टिभ मेजरको रूपमा लिऊ भन्न त सकिन्छ नि, होइन?
एकदम सकिन्छ। किनभने स्पेसली ब्रेस्ट क्यान्सरको जिनमा भयो भने त त्यो भएको व्यक्तिलाई पनि हामीले मोनिटरमा राख्नुपर्छ। त्यो हुन नदिनलाई उपचारको मेडिसिनहरू अभाइलेबल छ भने अनि अर्ली स्टेजमा डायग्नोसिस गरेर निको पनि गर्न सकिन्छ।
हजुर, निको पनि त गर्न सकिन्छ। अब यो कस्तो छ, अब अहिलेको नयाँ सोसाइटी भनौँ, अहिलेको सोसाइटीमा स्मोकिङ, ड्रिङ्किङ यो त एकदम ऱ्याम्पेन्ट, धेरै लामो धेरै चिजमा बढेर पनि गएको छ। जति रोक्न खोज्यो भने पनि त्यति जुन लेभलमा रोक्न खोज्यो त्यो रोकेको छैन। के स्मोकिङ ड्रिङ्किङ गर्दैमा क्यान्सर हुन्छ भन्ने जुन छ नि हाम्रोमा, हामीहरू भर्सकै त डिस्करेज गर्छौँ एज अ डाक्टर, तर is that true?
एकदम। अब मोस्टली ट्रु भन्छु म, होइन, किनभने अब टोबाको होइन, drinking भन्दा पनि यो टोबाको चाहिँ सुर्तीजन्य वस्तु बढी क्यान्सर हुने कारक तत्त्वमा बढी लिइन्छ।
Yes, tobacco. हजुर,
तर ड्रिङ्किङलाई हामीले चाहिँ मोडरेसन होइन, लिमिटमा बसेर लियो भने त्यो चाहिँ त्यस्तो चाहिँ क्यान्सर हुँदैन, तर अलिक केही हेल्प चाहिँ गर्छ उल्टो, होइन। तर त्यो भन्दै गर्दा चाहिँ तर मानिसहरूले त्यो कन्ट्रोल गर्न सक्दैन र सिगरेट र यो हामीले चाहिँ जसले ड्रिङ्क गर्नुहुन्छ उहाँहरूले चाहिँ आइदर त्यो ड्रिङ्किङ गर्ने इन्भाइरोमेन्ट पनि त्यस्तै हुन्छ, एकदम स्मोकी होइन, सबै वरिपरि चुरोट खाइरहेको अथवा सुर्तीजन्य वस्तु सेवन गरेको मान्छे हुन्छ भने धेरै जसो यो अल्कोहल लिने मानिसहरू केही न केही हदसम्मबाट यो टोबाकोसँग एट्र्याक्सन पनि हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि यसलाई को एक्जिस्ट हुन्छ र साथसाथै यो दुइटै चिजहरू लिने गर्दाखेरि चाहिँ क्युमुलेटिभ इफेक्टबाट बढी क्यान्सर हुने कारक तत्त्वमा बन्छ।
क्युमुलेटिभ इफेक्ट भनौँ न, होइन? हजुर,
तर डेफिनेटली क्यान्सर हुनुको कारणमा यो मात्र दुइटा मात्र कज चाहिँ होइन, थुप्रो अरू कारणहरू पनि छ।
होइन, अरू छन्।
त्यसमध्ये चाहिँ हाम्रो आहार, हाम्रो चाहिँ हाम्रो जीवनशैली पनि प्रमुख कारक तत्त्वमा लिनुपर्ने हुन्छ हामीले।
अब मैले जस्तो भनौँ, अहिले एउटा सानो इन्सिडेन्ट मलाई याद छ। मेरो एउटा पेसेन्ट छ, पेसेन्ट आयो, उसको ब्लाडर ट्युमर थियो है।
हजुर,
ब्लाडर ट्युमरको मैले उसलाई डायग्नोस गर्दाखेरि ऊ त अब सक भयो ऊ चाहिँ, होइन।
एक्ज्याक्टली,
अब किन मलाई डाक्टर साहब, किन भने तपाईँ चुरोट पिउनुहुन्छ नि त। हो डाक्टर साहब, म त पिउँछु भनेर भन्यो। अनि त्यहाँदेखि अब यो मैले पिउन छोडेँ भने यो क्यान्सर हुन्छ कि हुँदैन अब मलाई, यस्ता कुराहरू छन्, होइन।
ओके,
एक अर्को कुरो चाहिँ कस्तो पेसेन्टहरू आउँछन् भने, डाक्टर साहब मैले कहिले पनि चुरोट पिउँदिनँ, रक्सी खान्न, म सिम्पल आहार व्यवहार गर्छु, तर पनि मलाई क्यान्सर किन भयो, होइन?
एक्ज्याक्टली,
अब म यसमा चाहिँ आन्सर के दिने गरेको छ भनेदेखि, तपाईँहरूको यस्तो व्यक्तिलाई क्यान्सर भयो भने त्यसको उपचार गर्नुभयो भने त्यसको आउटकम एकदम चाँडो राम्रो निको हुने सम्भावना हाई हुन्छ।
हजुर,
तर जो चाहिँ स्मोकिङ कन्टिन्यू गर्छ, ड्रिङ्क कन्टिन्यू गर्छ र त्यस्तो इन्फ्लुएन्सियल थिङ्सहरूले गर्दा चाहिँ जुन तपाईँको क्यान्सर भएको छ त्यसमा एक्सपोज भइरहनुहुन्छ भनेदेखि त तपाईँको निको हुने सम्भावना त कम भएर जान्छ भनेर म आन्सर दिन्छु के।
एक्ज्याक्टली, हजुर।
तपाईँले कसरी त्यसलाई त्यो पेसेन्टहरूलाई चाहिँ तपाईँले उ गर्नुहुन्छ त्यस्तोमा?
या धेरै यो त कमन इस्यु हो, धेरै जसो मानिसले सोध्छन् यो, होइन।
हजुर हजुर,
उहाँलाई हामीले भन्नुपर्दा के भन्नु भन्छ भने क्यान्सर चाहिँ एक्चुली यो अघि भने जस्तो विभिन्न कारक तत्त्वले हुँदा हुँदै पनि त क्यान्सर हुनुको लागि चाहिँ यसको चाहिँ सुरुवात चाहिँ हामी जब भ्रूण अवस्थामा हुन्छ, जब हामी जन्मिने अगाडिबाट सुरु हुन्छ। एउटा कुनै पनि कोशिकामा जब हामी जन्मिने क्रममा चाहिँ त्यो एउटा हाम्रो शरीरको एउटा कोशिकामा सर्टेन जेनेटिक डिफेक्ट लिएर हामी जन्मन्छौँ। त्यो जेनेटिक डिफेक्ट लिएको व्यक्तिमा क्यान्सर हुने सम्भावना हुन्छ र त्यो डिफेक्ट नभएको मान्छेमा क्यान्सर सम्भावना कम हुन्छ।
हो
तर जो व्यक्तिले यस्तो खालको जिन लिएर जन्मन्छन् उहाँहरूले चाहिँ यो अघि भनेको जस्तो विभिन्न चाहिँ क्यान्सर गर्ने तत्त्वहरूसँग जब उहाँले खेल्न थाल्छ त्यस्तो व्यक्तिलाई क्यान्सर हुन्छ भने जो व्यक्तिको जिन खराब छैन त्यस्तो व्यक्तिलाई क्यान्सर हुने सम्भावना अलिक कम हुन्छ र त्यो कुरा हामीलाई अहिले थाहा हुँदैन।
हो, खेल्न थाल्नुहुन्छ भनौँ, कम हुन्छ।
त्यस कारण हामीले चाहिँ जब हामीले यसो कम्पेरिजन गर्नु हुँदैन, किन हाम्रो भित्रको हामीलाई जिनको बारे थाहा हुँदैन, होइन।
ओहो ओहो
त्यो कारणले त्यो यो कारणले चाहिँ तपाईँको क्यान्सर हुने सम्भावना हुन्छ। र स्टडीले पनि के देखाएको छ भने जो व्यक्तिले चाहिँ यस्तो सेवन गर्छ उहाँहरूमा हुने क्यान्सरको रिस्क चाहिँ एकदम हाई हुन्छ पर्सेन्टेजको हिसाबमा।
ओहो,
त्यसैले त तपाईँले चाहिँ यसलाई एउटा एक्सक्युजको लिनु हुँदैन भनेर मैले उहाँलाई भन्ने गर्छु।
जस्तो स्मोकरहरूको मैले देख्दाखेरि चाहिँ युरोथेलियल कार्सिनोमा, ब्लाडरको ट्युमर एकदम हाई छ, एकदमै हाई छ।
एकदम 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 हाई छ, डेफिनेटली हो
त्यो माने तपाईँहरूको तथ्याङ्कमा कस्तो छ भने मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ 90 to 95%मा चाहिँ क्यान्सर देखिन्छ कि स्मोकरहरूको, होइन।
छ, हो,
तिनीहरूलाई मैले डिस्करेज गर्छु। अनि उहाँहरू कहिले के भन्नुहुन्छ, मैले त 5-6 वर्ष अगाडि नै छोडिसकेँ भन्ने पेसेन्टहरू पनि छन् कि मका।
हजुर,
तर मैले के भन्छु भने तपाईँले गरेको जुन स्मोकिङको इफेक्ट त अहिले पनि त छ नि, त्यो जानलाई तपाईँलाई त धेरै लामो समय लाग्ने थियो।
डेफिनेटली
तर अब तपाईँले यो छोड्नुभयो भने ट्रिटमेन्ट प्रोसेस अलिकता सजिलो हुन्छ भन्ने चाहिँ मैले त्यसरी बुझाउने गरेको छ कि जेनरल पब्लिकलाई चाहिँ।
सजिलो हुन्छ। ठिकै हो, किनभने अब कोही व्यक्तिले लामो समयसम्म सुर्तीजन्य वस्तु सेवन गरेको छ भने त्यसले गर्ने ड्यामेज त गरिसक्यो नि, तर उहाँले छोडे पनि त्यो नर्मल हुनलाई धेरै वर्ष लाग्छ र त्यो सबैको टोटल्ली नर्मल नहुन पनि सक्छ होइन।
हजुर, गरिसक्यो हो, धेरै वर्ष हो। हजुर हजुर
त्यस कारणले चाहिँ यसले नर्मल हुनलाई 15 वर्षभन्दा बढी लाग्छ र त्यसो गर्दा गर्दै पनि त्यसको सर्टेन रिस्क हुने हुनाले चाहिँ हामीले टोटली जेरोमा चाहिँ झार्न सक्दै सकिँदैन।
हजुर, सकिँदैन हो।
र डेफिनेटली यदि कोही व्यक्तिले चुरोट सेवन गरिराख्नु भएछ, सुर्तीजन्य वस्तु सेवन गरिराख्नु भएछ भने उपचार गरेको क्रममा त्यो कुनै पनि हालतमा त्यो बन्दै गर्नुपर्छ, किनभने त्यसले चाहिँ उपचारको क्रममा धेरै नै डिस्टर्बेन्स गर्छ।
अब यो पब्लिकलाई भनिदिनुहोस् न एउटा कुरो के भनेदेखि उहाँहरूमा कस्तो एउटा मिथ जस्तो छ कतिमा, डाक्टर साहब यो क्यान्सर सर्छ एकले अर्कालाई कन्ट्याक्टबाट, कतिको मिथ पनि छ यो, कतिको फ्याक्ट हो, तपाईँको मुखबाट सुनौँ न।
हजुर, भने एकदम यो पनि एउटा कम, अहिले चाहिँ धेरै कम भइसक्यो, तर पहिला चाहिँ एकदम थियो त्यो।
हजुर,
कोही पनि मानिसमा परिवारमा कसलाई क्यान्सर भयो भने एउटै कोठामा बस्न सकिन्छ सकिँदैन, मेरो सानो बच्चा छ त्यो बच्चालाई अब ग्रान्ड प्यारेन्ट्सलाई भयो भने प्यारेन्ट्सहरू आएर मेरो बच्चालाई त्यहाँ खेल्न दिनु हुन्छ कि हुँदैन, उहाँलाई सर्छ कि होइन, अथवा कोही कोहीलाई क्यान्सर भयो भने हामीले के यस्तो पनि पाएको छौँ कि गाउँमा चाहिँ अर्को गोठमा लगेर सुताएको त्यस्तो इन्सिडेन्ट पनि देखेको थियो होइन, एउटा मिथ सर्छ भनेर।
ओ त्यस्तो पनि छ है। ओ
क्यान्सर सरुवा रोग होइन, यो कुरा हामी भेरी क्लियर हुनुपर्छ होइन।
होइन हो।
त्यसरी यो सर्दैन, त्यसरी यसमा कोही पनि मानिसले यसो सर्छ भनेर अरू सरुवा रोग जस्तो ध्यान यसबाट चाहिँ यस्तो केही पनि गर्नु पर्दैन।
हजुर हजुर हजुर। अब यो क्यान्सर भएका पेसेन्टहरूमा एउटा देखिएको छ कि कतिमा चाहिँ त्यस्तो हुनसक्छ भन्ने कुरोको नि, अब भनौँ न टक्सिक पोजिटिभिटी भन्छ नि जुन, होइन, जुन चाहिँ तपाईँले फल्स होप दिने, फल्स एस्योरेन्स गराउने, त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ पेसेन्टहरूलाई, अरू अरू पेसेन्टहरूलाई, अरू क्यान्सर पेसेन्टहरूलाई, त्यस्तो के छ?
डेफिनेटली यो एउटा इन्ट्रेस्टिङ साइकोलोजी हो होइन।
हजुर।
यो चाहिँ पोजिटिभ कुरा पनि नेगेटिभ हुन्छ कि धेरै बिरामी छ यो साइकोलोजिकली यो हामीले डेनाइल फेज भन्छौँ हामी होइन।
हो हो ओहो
हाम्रो चाहिँ यो कुनै पनि व्यक्तिले कुनै कुराहरू को इन्सिडेन्टहरू चाहिँ भयो भने त्यो मानिसले त्यसले विभिन्न साइकोलोजिकली रियाक्ट गर्छ र यो डेनाइल फेज भन्छ। डेनाइल फेजमा कोही एउटा व्यक्ति चाहिँ क्यान्सर भइसक्यो, धेरै इन्सिडेन्ट हुन्छ त्यसमा हामीले होइन। कोही एउटा व्यक्ति हामीले मैले धेरै याद पनि गर्छु, त्यसको एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ एकदम एडभान्स स्टेज होइन, पेटको क्यान्सर भएर एडभान्स स्टेज भएर अब हामीलाई 100% थाहा छ कि यो निको हुँदैन, उहाँको उपचारमा पनि धेरै गाह्रो भइरहेछ, तर त्यो बिरामी जहिले पनि खुसी है।
हजुर हजुर,
अनि उहाँले भन्नुहुन्छ म निको भएपछि म यो गर्छु उसो गर्छु, म घर बनाउँछु, यता गर्छु, एकदमै उहाँ चाहिँ एकदम लगाइरहने होइन।
एकदम पोजिटिभ लागिरहने।
अनि त्यो हुँदाखेरि बिरामीको परिवारलाई एकदम गाह्रो कि उहाँहरूलाई हुन त एका किसिमले ठिकै, तर उहाँहरूले अनि बिरामीले चाहिँ होइन म निको हुन्छ, मलाई बाहिर गयो भने निको हुन्छ, मलाई उपचार गर भनेर बिरामीको परिवारहरूलाई चाहिँ एकदमै फोर्स गर्ने, जुन चाहिँ त्यो पोसिबलै छैन होइन।
ए ए अ
फेरि त्यो बिरामीको परिवारहरूमा त्यो पैसा पनि छैन कि उहाँलाई कहीँ बाहिर लैजाने है।
ल
अनि बाहिर लग्यो भने हामीलाई थाहा छ कि त्यो फिर्ता आउने अवस्थामा पनि हुनुहुन्न, त्यति सिरियस भइसकेको हुन्छ।
अ
तर बिरामी चाहिँ भन्छ म निको हुन्छ, मलाई चाहिँ यो गऱ्यो भने यो खालको चाहिँ इस्युजहरू चाहिँ हामीले धेरै फेस गर्छौँ होइन। यो चाहिँ कहिलेकाहीँ एकदमै हामीलाई ह्यान्डल गर्न गाह्रो पनि हुन्छ,
त्यही त नेगेटिभ इम्प्याक्ट पनि पर्छ त्यसको धेरै कुराहरूको चाहिँ।
धेरै नेगेटिभ।
अब यहाँनिर अर्को कुरो, अब तपाईँलाई पक्का पनि तपाईँकोमा अफिसमा आउँदाखेरि, क्लिनिकमा आउँदाखेरि पहिलोचोटि बायोप्सी गरेर बायोप्सीको रिपोर्ट देखाउन आउने पेसेन्टहरू हुन्छ है। How do you break bad news? कसरी तपाईँले त्यसलाई प्रिपेयर गराउनुहुन्छ? तपाईँले अब यसलाई मैले भनिदिनु पर्यो यसको यो क्यान्सर छ, though this is not death sentence होइन, यो त डेथ सेन्टेन्स त होइन, तर पनि तपाईँले त्यसलाई त्यो ब्रेक त गर्नु पर्यो, त्यो न्युजलाई त्यो भनिदिनु पर्यो, त्यो कसरी गर्नुहुन्छ त्यो?
हजुर, यो एउटा कम्युनिकेसनको एउटा पार्ट हो होइन।
हो,
अब एज अ डक्टर म एउटा एम्फासाइज पनि गर्न चाहन्छु, सबैले यो कम्युनिकेसन स्किल चाहिँ सिक्नै पर्छ।
सिक्नुपर्छ। हो हो हो
यो केसमा आर्ट पनि भयो भने यो चाहिँ स्किल सिक्नु चाहिँ सजिलो पनि छ। यो ब्रेकिङ ब्याड न्युज भने त्यति लाइटली लिनुहुन्न होइन, किनभने हाम्रो लागि चाहिँ एउटा बिरामी नम्बर हुनसक्छ, तर त्यो बिरामीको लागि चाहिँ त्यो लाइफ सेन्टेन्स होइन हो होइन।
हो 100% हो त्यो।
अनि त्यसलाई हामीले लाइटली चाहिँ कदापि लिनुहुन्न होइन।
गुड।
त्यो ब्रेकिङ ब्याड न्युज गर्दाखेरि केही पोइन्टहरू हामी चाहिँ याद गर्नुपर्छ।
हजुर।
नम्बर 1 त कसले गर्ने ब्याड न्युज होइन, हामी त्यो ब्रेकिङ ब्याड न्युज चाहिँ जुनियर फ्याकल्टीलाई गराउनु दिनुहुन्न होइन, त्यसलाई सिनियर मोस्ट रेस्पोन्सिबल मान्छेले गर्नु पऱ्यो।
दिनु हुँदैन, हो, सिनियर मोस्टलाई राख्नुपर्छ
त्यसपछि त्यो गर्दाखेरि कसलाई गर्ने होइन, हामीले परिवारको पनि अब मेम्बर हुन्छ। अब विदेशमा त बिरामीलाई नै डाइरेक्ट कुरा गर्छ, तर नेपालमा हामीलाई यो अलिकति धेरै नै समस्या छ।
भनिन्छ। हो।
परिवारका मानिसहरू पहिला
तर त्यो ट्रेन्ड पनि त अलिकति चेन्ज हुँदै आइरहेछ नि अहिले त।
अलिक चेन्ज छ, तैपनि एकदमै त्यो बढी नै छ अझ पनि। बिरामीको परिवार एकदम प्रोटेक्टिभ हुन्छ। उहाँहरूको मनमा चाहिँ के लाग्छ भने यदि क्यान्सर बिरामीले उहाँलाई क्यान्सर भनेर थाहा भयो भने उहाँहरूको मनोबल गिर्छ र उहाँले चाहिँ कोप गर्न सक्दैन भनेर उहाँहरू बिरामी आउनु अगाडि नै पहिला आएर हामीलाई भन्छ कि डाक्टर साहब तपाईँले कुनै पनि हालतमा उहाँलाई क्यान्सर छ भने नभनिदिनु अथवा एडभान्स स्टेज छ भनेर पनि नभनिदिनुहोस् किसिमबाट एकदमै सोसियल प्रेसर आउँछ होइन।
नभनिदिनुहोस्, हो, मका पनि प्रशस्त आउनुहुन्छ। हजुर हजुर, हो,
त्यसलाई डिफ्रेन्ट किसिमबाट हामी ह्यान्डल गर्छौँ।
हजुर
तर एनिवे ब्रेकिङ ब्याड न्युजमा हामीले कसलाई गर्ने त्यो हामी पहिला चाहिँ हामी चाहिँ फेरि त्यो गर्छौँ।
हजुर,
बिरामी एउटा उहाँको परिवार एउटा कतिजना मान्छे बस्ने त्यो हामी गर्छौँ। त्यसपछि कुन बेला गर्ने, यस्तो ब्रेकिङ ब्याड न्युज भनेको कहिले पनि हामीले बिजी आवरमा गर्नु हुँदैन, किनभने यसमा चाहिँ अलिकति धेरै कुराहरू डिस्कस गर्नुपर्ने हुनाले कमसेकम हामीले चाहिँ सर्टेन टाइम चाहिँ राखेर लिएर एउटा त्यो टाइम एउटा टाइम सेट गर्नुपर्ने हुन्छ।
हो, सही हो। टाइम लिएर गर्नुपर्छ त्यो। हो हो
र अनि त्यसपछि हामीले इन्भाइरोमेन्ट पनि त्यस्तै खालको बनाउनु पर्ने हुन्छ। त्यो ब्रेकिङ ब्याड न्युज गर्दाखेरि हामीले कुनै पनि फिजिकल ब्यारियरहरू हाम्रो बिचमा हुनु हुँदैन होइन।
हो हो
स्पेसली फिजिकल ब्यारियर भनेको अब एक्रस the table होइन, जस्तो ओपिडी सेटअपमा it could be across the table, एकजना यतातिर डक्टर बसेको हुन्छ उतातिर बसेको, त्यस्तो हुनु हुँदैन। अहिले जबसम्म हामी बसिरहेको छौँ त्यस्तो खालको चाहिँ एकदमै कम्फर्टेबल पोजिसन क्लोज कन्ट्याक्टमा बस्नुपर्छ फिजिकल्ली, अनि त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ।
एकदम क्लोज प्रोक्सिमिटीमा भनौँ न।
डिस्टर्बेन्सहरू हुनु हुँदैन, मोबाइल अफ गर्नुपर्छ, घरि हेर्ने चिजहरू गर्नु हुँदैन, त्यो खालको चाहिँ ताकि हामी टोटल्ली हामी चाहिँ एउटा लिसनिङ
हजुर, एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गरिएको हुनु पर्यो त्यो।
हुनु पऱ्यो। त्यो इन्भाइरोमेन्टमा अनि सुरु गर्नुपर्ने हुन्छ कुरा। सुरु गर्दाखेरि सबभन्दा पहिला त हामीले कसरी सुरु गर्छौँ भने सबभन्दा पहिला त हामीले बिरामीसँग अथवा उहाँको परिवारसँग सोध्छौँ कि तपाईँ यो बिरामीको बारेमा तपाईँले कतिको नलेज छ होइन, किनभने त्यो उहाँहरूले नै भन्न सक्छ मलाई क्यान्सर भएको छ यताउता भनेर, अथवा उहाँलाई केही पनि नलेज नभएको अवस्था पनि हुनसक्छ।
हजुर,
त्यो उहाँको नलेज एसेसमेन्ट गरिसकेपछि अनि एउटा पहिला हामीले एउटा वार्निङ सर्ट दिने गर्छौँ।
हुनसक्छ, हो, हजुर
वार्निङ सर्ट भनेको उहाँ बिरामीलाई अब उहाँ जो मान्छे उहाँलाई हामीले भन्नुपर्ने छ उहाँलाई भन्छ कि तपाईँको रिपोर्ट हामीसँग आयो, त्यो रिपोर्टमा अलिकति नराम्रो छ है, सानो वार्निङ सर्ट हुन्छ।
हजुर, हो हो हो।
त्यसपछि हामी क्वाइट हुन्छौँ, एउटा स्पेस दिन्छौँ। त्यसपछि उहाँहरूको रियाक्सन हामी हेर्छौँ, कसरी उहाँहरूले चाहिँ रियाक्ट गर्नुहुन्छ। त्यो रियाक्ट गरिसकेपछि अनि उहाँले भन्नुहुन्छ ए के हो रिपोर्ट हो त, क्यान्सर हो कि भनेर भन्नुभयो भने हामी त्यसपछि बिस्तारै त्यस वर्डमा पस्छ।
अनि त्यस पछाडि बिस्तारै बिस्तारै स्टेप बाई स्टेप उहाँहरूको मनस्थिति पनि विचार गरेर, अब त्यसमा पनि कति त डिनायल फेजमा हुन्छन्, त्यो एक्सेप्टेन्स फेजमा जानुलाई टाइम लाग्छ, त्यस पछाडि अब ल त ठिकै छ भनेपछि सरेन्डर फेज जस्तो हुन्छ।
त्यसरी बिस्तारै बिस्तारै हामीले सेसन हामी स्टेप गर्दै जान्छौँ।
कतिपय कुराहरू छन्, त्यो ह्युमन नेचर ह्युमन साइकोलोजीमै डिपेन्ड गर्छ र त्यो चाहिँ one of the key important pillar of त्यो ब्रेकिङ ब्याड न्युजै हो त्यो।
हुन्छ, हजुर हजुर,
त्यसको ट्रेनिङ पनि मैले पनि लिएको छु कम्युनिकेसन स्किलको।
हजुर, डेफिनेटली,
त्यो मेरो विचारमा डाक्टरहरू प्राय अब अलिकता डाक्टर्सहरूले त्यो पार्टमा पनि राम्रै ट्रेनिङ लिनुपर्छ के अहिलेको जमानामा पनि त्यो एकदमै इम्पोर्टेन्ट छ।
एकदम एकदमै
र पहिलाको जमानामा मैले देखेको मान्छेहरूको कम्प्लेन के थियो भने पेसेन्टको चाहिँ के भने डाक्टरले मलाई समय दिँदैन, त्यस्ताको कुराहरू पनि थिए के।
एकदम
अबको समय त्यो होइन, बरु कम पेसेन्ट हेर तर बढी टाइम दियो भन्ने पनि छ। अब त्यसमा मल्टिपल फ्याक्टर्सहरू छन्, फाइनेन्सियल फ्याक्टर, अरू हस्पिटल एडमिनिस्ट्रेसन फ्याक्टर्सहरू, त्यो स्कोप त अब यो हाम्रो कुराकानीकोमा छैन। अब एउटा कुरो नि डाक्टर साहब, अब यत्रो कुरा गर्छौँ हामीहरू, डाक्टर भयौँ, दुनियाँ गऱ्यौँ, तपाईँले यत्रो 25औँ वर्षदेखि यो क्षेत्रमा लाग्नु भएको छ, यत्रो डेभलपमेन्ट भएको देख्नु भएको छ, जिरोबाट यत्रो लेभल पनि आउनुभयो। डब्लुएचओको प्रेडिक्सन हेर्ने हो भने 2050मा गएर अहिलेको 2022को डेटा जहाँ चाहिँ 20 मिलियन क्यान्सर पेसेन्ट थिए भने अब आउने 2050मा गएर 50 मिलियन हुन्छ भनेर जुन भन्छ WHO, त्यसले भने के हामीले काम कम गरेको हो कि अथवा रोग नै त्यसरी बढ्न थालेको हो कि अथवा हामीहरूलाई पर्याप्त त्यो प्रिभेन्टिभ मेजर्सहरूमा हामीले फोकस नगरेको हो कि के भन्नुहुन्छ यसमा?
definitely. होइन, यो त अब एउटा धेरै कारण छ होइन।
हजुर,
एउटा त पपुलेसन बढेको छ होइन, सेकेन्डली अब क्यान्सर पनि बढेको छ।
पपुलेसन बढेको छ, ठिक छ। हजुर,
किनभने अब हामीले यो क्यान्सर हुनेका कारक तत्त्व हामीले यसले हेर्ने हो भने लाइफस्टाइललाई पनि एउटा एकदम 30% भन्दा बढी क्यान्सर चाहिँ लाइफस्टाइलबाट नै हुने गर्छ।
हो हो,
त्यो पनि एउटा मेजर कारण छ होइन। हामी चाहिँ अब जुन पहिला हामीले गर्ने नेचुरल जुन खालको चाहिँ नेचरसँग क्लोजली गर्ने हुने जीवनशैलीलाई छोडेर अहिले सहरीकरणमा आएको छ हामी होइन, औद्योगिकरण भएको छ, पोल्युसन बढेको छ।
हजुर,
हामीले खानपिनमा अरू अहिले सबै नेचुरल खानाभन्दा पनि रेडिमेड र जङ्क फुडहरूमा लागेका छौँ होइन। अनि त्यसै गरी केमिकलहरूको युज, प्लास्टिकको युजहरू अत्यधिक मात्रामा होइन, यो सबै चिजले गर्दाखेरि कीटनाशक औषधि होइन, यो सबै चिजले गर्दाखेरि डेफिनेटली चाहिँ बढेको छ र हामीले नेपालमा पनि त्यो एकदमै अनुभव गरिरहेको छौँ।
हजुर हजुर। हो, अब यसमा मैले भनिहालेँ, हामीहरू डाक्टर्सहरूको कमजोरी त आफ्नो ठाउँमा होला, नपुगेको होला डाक्टर पनि, अथवा हस्पिटल नभएको होला, अथवा अन्डर डायग्नोस पनि भएका होलान् र अब मोर एन्ड मोर डायग्नोसिस पनि हुन थालेका होलान्।
एकदम त्यो पनि हो
तर जुन डाक्टर साहबले भन्नुभयो नि, यत्रो कुराहरू जुन जङ्क फुड भयो, इन्भाइरोमेन्टल फ्याक्टर्स भयो, लाइफ स्टाइलको, is that preventable? मेरो क्वेसन नि, किनभने मैले यो यस कुरामा यसो विचार गर्दाखेरि यो त प्रिभेन्टेबल भयो भने त तपाईँको त नम्बर त घट्नुपर्ने हो, नम्बर नघटे पनि पर्सेन्टेज वाइज घट्नु त पर्ने हो नि।
एकदम। हामीले के भन्ने गर्छौँ भने क्यान्सरमा 50% क्यान्सर चाहिँ प्रिभेन्टेबल भन्छ, जति पनि भएको छ त्यसमा चाहिँ 30% भन्दा बढी त यो खानपिनबाट लाइफस्टाइलबाट आयो, त्यसमा बाँकी फेरि टोबाको र अरू चिजहरू, अरू कार्सिनोजेनहरू भयो होइन।
हजुर, हो हो,
यसले गर्दा यो सबै चिजबाट अभोइड गर्न सक्यो भने 50% क्यान्सर हामीले समाजबाट कम गर्न सकिन्छ। तर यसको सुरुवात चाहिँ बच्चाबाट हुनुपर्छ।
हजुर,
अब हामी 30, 40, 50 वर्ष नआइसकेपछि हामी त्यो प्र्याक्टिस गरेर क्यान्सरबाट नर्मली बच्न गाह्रो नै हुन्छ। यदि हामीले बच्चैको उमेरदेखि, सानो उमेरदेखि हाम्रो घरबाट नै त्यो बच्चाहरूलाई हामीले त्यो बानी, यो क्यान्सर हुनेबाट तत्त्वबाट जोगाउने बानी हामीले सिकाएको खण्डमा र हामीले समाजमा पनि त्यो खालको इन्भाइरोमेन्ट दिएको खण्डमा हामीले चाहिँ 50% क्यान्सर चाहिँ समाजबाट घटाउनु पर्छ, सकिन्छ पनि।
गुड, यो एकदम राम्रो मेसेज हुन्छ है सबैलाई। अब के डाक्टर साहब, क्यान्सर भन्ने डायग्नोस हुनसाथ यो मृत्यु हो त? त्यो हो,
क्यान्सर
मरिहाल्ने भन्ने हुन्छ नि मान्छेहरूमा,
डेफिनेटली यो साँचो होइन होइन, तर यो समाजले यसै गरेर लिने गरेको छ।
होइन? हजुर
यसको लागि हामी एक किसिमबाट धेरै हामीले चाहिँ एउटा एडभोकेसी पनि गरिरहेको छौँ होइन।
हजुर,
क्यान्सर चाहिँ भन्ने बित्तिकै मृत्युसँग दाँजेर हेर्नु पर्दैन।
पर्दैन।
आजको दिनमा चाहिँ क्यान्सर पनि एउटा यस्तो रोग हो, दीर्घ रोग हो, जसको चाहिँ हुनुबाट हामी बचाउन सक्छौँ। सुरुको अवस्थामा पत्ता लगायो भने यसलाई निको गर्न सक्छौँ र अलि एडभान्स स्टेजमा पत्ता लगायो भने उहाँले उपचार गरेर अलि लामो समयसम्म बचाउन सकिन्छ।
हजुर, हो हो,
बरु हामीले चाहिँ हामीलाई एकदम समाजमा हुने डायबिटिज होइन, हाइपरटेन्सन, ब्लड प्रेसरको रोग बरु चाहिँ दीर्घ रोग चाहिँ त्यो निको हुँदैन, त्यो एकचोटि लगाएपछि जिन्दगीभर हुन्छ र जिन्दगीभर उपचार गर्नुपर्छ।
ओहो ओहो ओहो
तर क्यान्सर यदि सुरुको अवस्थामा पत्ता लगायो भने हामी निको गर्न सक्छौँ होइन।
ओहो
उदाहरणको लागि यदि पहिलो चरण अथवा चरणमा क्यान्सर पत्ता लगायो भने 80% क्यान्सर हामी निको गर्न सकिन्छ। टूमा आयो भने झन्डै झन्डै 60% निको गर्न सकिन्छ। थ्रीमा आयो भने कमसेकम 30-40% निको गर्न सकिन्छ।
ओहो,
अनि फोर्थमा मात्र हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यस कारण हामीले चाहिँ यदि क्यान्सर सुरुको अवस्थामा पत्ता लगाउनु चाहिँ जरुरी छ।
ओ जरुरी छ त्यसमा। अब यो डाक्टर साहबले त विभिन्न हस्पिटलहरूमा काम गर्नुभयो, अहिले हाल नेपाल क्यान्सर रिसर्च, अब क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरमा काम गर्नुहुन्छ। त्यहाँ त पहिलादेखि नै एउटै छातामुनि सम्पूर्ण सुविधाहरू लिएर तपाईँले गर्न खोज्नु भएको छ र गरिराख्नु भएको छ।
हजुर,
त्यसमा तपाईँहरू के पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री पनि मेन्टेन गर्नुहुन्छ?
यो पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री भन्ने, क्यान्सर रजिस्ट्री भनेको चाहिँ एक्चुअली अब आम नागरिकहरूलाई भन्नुपर्दा यो क्यान्सरको होइन एउटा मानिसहरूमा कस्तो कस्तो क्यान्सरहरू लाग्यो, कुन स्टेजको लाग्यो र क्यान्सरबाट चाहिँ अब कोही मान्छे मृत्यु भएछ भने क्यान्सरबाट मृत्यु भएको हो कि होइन, यो खालको सबै डाटाबेस राख्नेलाई हामीले क्यान्सर रजिस्ट्री भनिन्छ। अब क्यान्सर रजिस्ट्री दुई किसिमको हुन्छ, एउटा पपुलेसन बेस हुन्छ भने एउटा हस्पिटल बेस हुन्छ।
ओहो,
पपुलेसन बेस चाहिँ साधारण चाहिँ यो हस्पिटलबाट राख्न सकिँदैन। यो चाहिँ एउटा ठुलो नै यसमा चाहिँ रिसोर्सको र अनि यसमा चाहिँ यो फाइनेन्सियलको जरुरत पर्छ। यो नेपाल सरकारतर्फबाट नै राख्ने गर्नुपर्छ भने हामीले चाहिँ हाम्रो हस्पिटलमा चाहिँ हस्पिटल बेस चाहिँ हाम्रो डाटा चाहिँ बेस छ।
छ।
त्यो जस गरेर अहिलेसम्म करिब करिब हामीले 20,000मा बढी क्यान्सर बिरामीलाई उपचार गरेको हाम्रो डाटा बेस छ।
ए, अब यो चाहिँ छ, यसको भनौँ न अब गभर्मेन्ट लेभलबाट पपुलेसन बेस गरिदियो, हस्पिटलबाट हस्पिटल बेस क्यान्सर रजिस्ट्री गर्यो, यो मेन्टेन गरेर हामीले यसलाई के रिसर्चमा लिएर जानलाई सजिलो हुन्छ कि ट्रिटमेन्ट पार्टलाई सजिलो हुन्छ कि अथवा हामीले गभर्मेन्टले एलोकेसन गर्ने डेटाहरूको एउटा बेसलाइन मात्रै खडा हुने हो त्यसले?
होइन, पब्लिक यो डाटा बेस क्यान्सर रजिस्ट्री जुन चाहिँ कुनै पनि देशमा चाहिँ अब क्यान्सर कुनै पनि काम गर्दाखेरि डाटाको जरुरत पर्दछ होइन।
हजुर पर्छ।
अब यो पपुलेसन बेस्ड डाटा चाहिँ नेपाल सरकार गभर्मेन्टको बेसमा एकदमै जरुरत पर्छ। यसले चाहिँ धेरै कुरा चाहिँ हामीले चाहिँ यो स्ट्राटेजी क्यान्सरको कन्ट्रोल र प्रिभेन्सन गर्ने र त्यो क्यान्सरको उपचारको लागि चाहिँ जुन चाहिँ टेक्नोलोजी ल्याउने इन्भेस्ट गर्नेकोमा त्यो डाटा बेसमा नै हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
साथसाथै कुन क्यान्सर कुन ठाउँमा बढी छ भन्ने हिसाबबाट हामीले पत्ता लगायो भने त्यो ठाउँमा कुनै क्यान्सर भएको कारक तत्त्वहरूलाई पत्ता लगाएर त्यो सम्बन्धी चाहिँ प्रिभेन्सन गर्ने काम गर्न सकिन्छ।
हजुर रिसर्च गरेर हजुर
र फेरि यति मात्र होइन कि फेरि क्यान्सर भनेको चाहिँ सबै संसारभरि एउटै किसिमको हुँदैन। एउटै उदाहरणको लागि फोक्सोको क्यान्सर लिउँ, त्यो फोक्सोको क्यान्सर चाहिँ जब यदि यो वेस्टर्न वर्ल्डमा हुने फोक्सोको क्यान्सर र हामी कहाँ चाहिँ हाम्रो एसियन कन्ट्रीमा हुने क्यान्सरकोमा फरक छ, जेनेटिक चाहिँ फरक छ।
फरक छ।
र त्यो क्यान्सर हाम्रो कहाँमा चाहिँ उहाँहरूलाई उपचार गर्ने जुन औषधिले हामीलाई छुन्छ त्यो उहाँहरूलाई छुँदैन होइन, त्यस्तो खालको चाहिँ पाउँछ।
हजुर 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 ए ओके।
त्यसै गरी कुनै क्यान्सर कुनै ठाउँमा बढी हुने कम हुने हुन्छ, कुनै कुनै ठाउँमा चाहिँ
भने जियोग्राफिकल भेरिएसन पनि मानौँ अथवा इन्भाइरोमेन्टल भेरिएसन त्यसमा अथवा जेनेटिक्स पनि।
छ वंशानुगत अथवा जेनेटिक पनि हुन्छ होइन। यो खालको चाहिँ डाटाबेस हामीले चाहिँ जेनेरेट गर्न सक्यो भने हाम्रो उपचारमा बढी मात्रामा हुन्छ।
हजुर हजुर
अर्को एउटा मैले प्र्याक्टिकल्ली पाएको कुरा के छ भने यो औषधिको डोजिङमा पनि होइन, जति पनि यो क्यान्सरमा उपचार गर्ने औषधिको डोजहरू हुन्छ त्यो डोजको चाहिँ मात्रा चाहिँ निर्णय कहाँबाट हुन्छ भने त्यो जसले चाहिँ रिसर्च गर्छ उहाँहरूले गर्ने हो। र त्यो धेरै अधिकांश क्यान्सरको औषधिको रिसर्च भनेको डेभलप कन्ट्रीबाट हुन्छ र त्यो डोज जुन डोज चाहिँ उहाँले रिकमेन्ड गरेको हुन्छ त्यो हामीले के पाएको छौँ, नेपालीहरूले त्यो टोलरेटै गर्दैन र हाम्रो अधिकांशमा यिनीहरू त्योभन्दा 15-20% डोज मात्रै टोलरेट गर्छ र त्यो चाहिँ हाम्रो प्र्याक्टिसबाट हामीले बुझेको हौँ होइन।
वेस्टर्न हो। ए
तर त्यसको लागि हामीले चाहिँ प्रुफ गर्न हामीलाई चाहिँ सकेको कारण किन छैन भने हामीसँग त्यो लेभलको रिसर्च गर्ने वातावरण नै छैन। तर डेफिनेटली हामीले चाहिँ त्यो डोज हामीले हाम्रो आफै सिकेर हामीले चाहिँ हाम्रो पपुलेसनलाई अलिक हामीले ट्रिटमेन्ट गर्ने स्ट्राटेजी हामीले डिफ्रेन्ट किसिमबाट बनाएको छौँ, जसले गर्दाखेरि हामीलाई रिजल्ट एकदम राम्रो पाइरहेको छ अहिले
राम्रो छ, इफेक्टिभ रिजल्ट आएको छ होइन।
छ।
यो ममा मैले पनि देखेको कुरो हो। जस्तो ब्लाडर क्यान्सरमै भनौँ मैले, अब त्यसमा बिसिजी थेरापी जुन दिइन्छ नि, उनीहरूको रेकमेन्डेड डोजभन्दा हाम्रो पेसेन्टले त्यो रेकमेन्डेड डोज टोलरेटै गर्दैन।
गर्दैन,
1 र 2 डोज पछाडि उनीहरू कन्टिन्युएसन गर्नै सक्दैन।
सक्दैन,
तर त्यसलाई हामीले एडजस्ट गरेर नयाँ डोजमा ल्याएर गरेपछि उनीहरूले त्यो कोर्सै कम्प्लिट गरेका छन्, कम्प्लिट रेमिसन भएको छ, पेसेन्ट राम्रो भएका छन् कि।
ठिक हो।
तपाईँ म I totally agree with you यसमा।
हजुर।
अब डाक्टर साहबले त्यो पहिलादेखि नै क्यान्सरमा सुरु गर्दाखेरिको टाइममा जाउँ एकचोटि फ्ल्यासब्याकमा भनौँ न, पहिला सुरु क्यान्सर स्पेसलिस्ट भएर तपाईँ राजीव गान्धीबाट आउनुभयो, तपाईँ राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा ट्रेनिङ गरेर आइसकेपछि पहिलाका दिनहरू कस्तो गए, कसरी बित्यो त्यो क्यान्सर पेसेन्टलाई पहिला सुरु ट्रिट गर्दाखेरिको तपाईँमा के फिलिङ आयो, बिगेस्ट च्यालेन्ज के फिल गर्नुभयो त्यतिखेर?
अब अहिले याद गर्नुपर्दा त हामीलाई सपना जस्तो लाग्छ, किनभने अहिले जुन हिसाबमा हाम्रो सेटअप छ, जुन हिसाबमा हाम्रो रिसोर्स छ, जुन हिसाबमा हाम्रो टेक्नोलोजी छ, त्यो बेला चाहिँ थिएन सुरु आउँदाखेरि।
थिएन।
त्यो बेला एकदम ब्यारेन, एकदम मरुभूमि जस्तै क्यान्सरमा फिल्डमा, अनि जे गरे पनि नयाँ हुन्थ्यो त्यो बेला होइन।
हजुर हजुर
र त्यो बेला चाहिँ अब त्यो तर त्यो बेला काम गर्दाखेरि चाहिँ हामीले चाहिँ 5वटा सेक्टरमा हामीले अहिले त्यो काम गर्ने हामीले चाहिँ निर्णय गऱ्यौँ होइन। त्यो किनभने कुनै पनि चाहिँ यो चाहिँ हेल्थ सम्बन्धी कुनै पनि सर्भिस दिँदाखेरि हामीले त्यसको preventive aspect, diagnostic aspect, curative aspect, अनि त्यसको रिहेबिलिटेसन एस्पेक्ट अनि एकाडेमिक रिसर्चमा होइन।
हजुर
त्यो बेला त्यस्तो कुनै क्यान्सरमा त्यस्तो केही पनि थिएन। त्यो कारणले जब हामीले फर्केर आएँ, जब त्यो बेला हामीले चाहिँ अब एज अ क्यान्सर स्पेसलिस्ट मैले पहिलो चाहिँ सेवा चाहिँ भक्तपुर क्यान्सर हस्पिटल जुन भर्खर बनेको 15 बेडेड अस्पतालको अवस्थामा थियो, त्यो भक्तपुर क्यान्सर हस्पिटल, त्यो चाहिँ एउटा एनजिओ, त्यो तत्कालीन एनजिओ नेपाल क्यान्सर नेपाल यो अर्बुद निवारण सङ्घ होइन, त्यो चाहिँ को मातहतमा चलेको संस्था थियो।
भक्तपुरमा। हजुर हजुर
उहाँहरूको इनिसिएसनमा रोटरी क्लबबाट केही पनि सुविधा थिएन त्यहाँ। 15वटा बेड थियो, एउटा कोबाल्ट मेसिन थियो, जुन आजको दिनमा कोबाल्ट मेसिन हटपटी हामीले रेडियोथेरापीमा युजै गर्दैन होइन, त्यो खालको टेक्नोलोजी त्यो थियो। त्यो बेला चाहिँ हामीले चाहिँ पहिला हामीले इम्फासिस केमा गऱ्यौँ, प्रिभेन्सनमा। त्यो चाहिँ हामीले चाहिँ यो विभिन्न अर्गनाइजेसनसँग मिलेर हामीले चाहिँ कम्युनिटी बेस चाहिँ थुप्रो चाहिँ अवेरनेसका कार्यक्रमहरू गरेँ।
हजुर।
सेकेन्ड हामीले काम गऱ्यौँ भने चाहिँ यो प्यालिएटिभ ट्रिटमेन्टमा, किनभने अधिकांश क्यान्सर बिरामीहरू लास्ट स्टेजमा आउनुहुन्थ्यो त्यो बेला। अनि उहाँहरूलाई पेन रिलिफ गर्ने, उहाँको चाहिँ उहाँहरूलाई सिम्टम कन्ट्रोल गरेर सजिलो बनाएर उहाँहरूले चाहिँ अन्तिम अवस्थासम्म साथ दिनुको लागि जुन सेवालाई हामी प्यालिएटिभ केयर भन्छौँ होइन, त्यो पनि त्यो बेला थिएन।
हो।
कोही पनि ट्रेन नर्सिङहरू स्टाफहरू थिएन, ट्रेन स्टाफहरू केही पनि थिएन। अनि हामीले चाहिँ म्यासिभ रूपमा चाहिँ त्यो प्यालिएटिभ केयरको चाहिँ अब अवेरनेसहरू चाहिँ हामीले गाउँ गाउँमा यो इन्स्टिट्युट इन्स्टिट्युटमा अर्गनाइजेसनमा गरेर हामीले त्यो बेलाका साथीहरू मिलेर मैले चाहिँ एउटा मौका चाहिँ एउटा प्यालिएटिभ केयरको चाहिँ संस्था न्याप केयर भनेर बनाउने मौका पाएँ। एज म फाउन्डर प्रेसिडेन्ट पनि हो Nepali Society of Palliative Care भनेर।
ए हजुर
त्यसको संस्था मार्फत हामीले विभिन्न आइएनजिओहरूसँग मिलेर हामीले त्यो कार्यक्रमहरू दिएर हामीले एउटा करिकुलम पनि बनाएर नेपाल सरकारलाई बनायौँ कि प्यालिएटिभ केयरमा हामीले कोर्स सञ्चालन गर्ने भनेर त्यो खालको चाहिँ हामीले गऱ्यौँ।
हजुर
त्यसै गरी त्यो बेला चाहिँ अब क्यान्सर सर्भाइभरहरूलाई चाहिँ सपोर्ट गर्ने कुनै पनि त्यो थिएन। क्यान्सरको प्रिभेन्सनको लागि चाहिँ काम भइरहेको थियो, तर क्यान्सर भइसकेकोलाई सपोर्ट गर्ने त्यसको लागि हामीले फेरि मैले as a founder president Nepal Cancer Support Group भन्ने संस्था सन् 2010मा हामीले इस्टाब्लिस गरेर क्यान्सर बिरामीहरूलाई नै हामीले चाहिँ अगाडि सारेर क्यान्सर निको गर्न सकिन्छ, क्यान्सरको उपचार नेपालमा सम्भव छ र क्यान्सरबाट डराउनु पर्दैन, there is a life beyond cancer भन्ने खालको चाहिँ कन्सेप्टहरू लिएर हामीले म्यासिभ क्याम्पेनहरू गरेर त्यो कामहरू पनि गरेँ होइन।
हजुर लिएर
त्यसको साथै अब हस्पिटल डेभलपमेन्टको लागि पनि अब हामीले विभिन्न सङ्घ संस्था मिलेर डोनेसनबाट उठाएर भक्तपुर क्यान्सर हस्पिटलमा हामी सबै साथीभाइहरू मिलेर त्यो बेला चाहिँ 15 बेडबाट 100 बेडसम्म हामीले पुर्याउने मौका पाएँ। त्यहाँ चाहिँ एज अ मेडिकल डाइरेक्टर मैले दुईवटा सेसन पनि काम गर्ने मौका पाएँ। त्यसबाट पनि हामीले धेरै सिक्ने मौका पाएँ होइन।
हो हो हो
यसरी त्यो बेला चाहिँ केही पनि नभएको ठाउँमा हामी सबै मिलेर त्यो भएर बिस्तारै बिस्तारै अब हामी ग्रो भएर अहिले यहाँसम्म आइपुगेको छ।
बिस्तारै बिस्तारै डेभलप गर्नुभयो।
हजुर,
डाक्टर साहब, अब यत्रो वर्ष काम गर्नुभयो, let's go looking back to your career होइन, यत्रो इम्पोर्टेन्ट कामहरू गर्नुभएको छ अङ्कोलोजीमा आएदेखिको। तपाईँको यो इम्पोर्टेन्ट माइलस्टोन्स के भन्ने यसलाई, त्यसले गर्दाखेरि चाहिँ यो नेपालमा क्यान्सर केयरमा चेन्जेसहरू ल्याउनु भएको छ, यो चेन्ज, यो चेन्ज, यो चेन्ज भनेर तपाईँले माइलस्टोन्समा के भन्न चाहनुहुन्छ?
अब यसको क्रेडिट म आफैलाई मात्रै एक्लै त दिन चाहन्न होइन, डेफिनेट चाहन्न, टिमवर्क हो होइन।
त्यो त डेफिनेटली टिम वर्क हुन्छ यसमा।
तर डेफिनेटली आजसम्म आउँदाखेरि क्यान्सरको उपचारको क्षेत्रमा होइन धेरै काम गर्ने मौकाहरू पाएँ र त्यसमा उल्लेखीय हामीले एउटा आज हजुरले भने जस्तै माइलस्टोन चाहिँ एचिभ गरेको हामीले लाग्यौँ होइन।
हजुर,
सर्वप्रथम त हामीले यो क्यान्सरको प्रिभेन्सनको लागि हामीले अहिले भने जस्तै होइन धेरै कुराहरू गरिसकेको छ।
हो हो,
अब अहिले चाहिँ यसकैको कन्टिन्युटीको हिसाबबाट अब धेरै हाम्रा साथीभाइहरूले पनि यो खालको एक्टिभिटिजहरू एनजिओ, आइएनजिओ र हस्पिटलको मार्फतबाट अब समाजमा हुन थालेको छ र क्यान्सरको अवेरनेसको लागि इम्पोर्टेन्ट छ भन्ने कुराको कन्सेप्टलाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एउटा सुरुवाती एउटा चाहिँ गरेर यसलाई अब कन्टिन्यू भइरहेको छ होइन।
सुरु गर्नुभएको छ उहाँहरूले। हजुर
दोस्रो कुरा चाहिँ अब क्यान्सरको चाहिँ डायग्नोसिस होइन सबै नेपालमै हुनुपर्छ भन्ने एउटा एडभोकेसीको रोल हामीले प्ले गरेका थियौँ। त्यसको लागि चाहिँ हामीले विभिन्न चाहिँ हस्पिटलहरूमा भयो होइन, विभिन्न अरू अरू संस्थाहरूसँग मिलेर होइन हामीले चाहिँ डायग्नोसिसको ल्याउने कामलाई पनि हामीले पहल गऱ्यौँ, जसले गर्दाखेरि अब धेरैको मेहनतबाट चाहिँ धेरै कुराको क्यान्सरको डायग्नोसिस आज नेपालमा हुने सम्भव भएको छ होइन। यसको लागि अब विदेशमा जाने आवश्यकता परेको छैन भने उपचारको क्षेत्रमा पनि अब त्यो बेला एउटा हामीले सुरुवात हामीले चाहिँ वीर हस्पिटल, भरतपुर क्यान्सर हस्पिटलबाट भए तापनि, भक्तपुर क्यान्सरबाट भए तापनि एउटा प्राइभेट सेक्टरमा एउटा कम्प्रिहेन्सिभ वेमा चाहिँ एउटा मल्टिडिसिप्लिनरी क्यान्सरको चाहिँ सेन्टर डेभलप गर्नेको जुन मौका हामीले पायौँ त्यो बेला होइन, त्यो चाहिँ मैले एउटा ठुलो एचिभमेन्टको रूपमा लिन चाहन्छु।
हजुर हजुर हजुर,
किनभने त्यो बेला चाहिँ हामीसँग यो फेसिलिटीहरू नेपालमा त्यो तत्कालीन जुन फेसिलिटीहरू थियो त्यो एकदम अपूर्व अवस्था थियो भने सबै कुरा एकै ठाउँमा हुने चाहिँ संस्थाहरू एकदमै कम मात्रामा थियो।
अपुग थियो। हो, हजुर हजुर
भरतपुर क्यान्सर हस्पिटलमा भइरहेको थियो तर अरू ठाउँमा त्यति हुन सकेको थिएन। भक्तपुर क्यान्सरमा पनि सुरुवाती अवस्थामा थियो, त्यो खालको टेक्नोलोजी त्यो बेला थिएन। त्यो बेला चाहिँ ठुलै च्यालेन्ज भएको थियो हामीलाई, किनभने त्यो बेला जब हामीले चाहिँ नेपालमा क्यान्सर हस्पिटल एउटा राम्रो चाहिन्छ भनेर एउटा पहल गरेर एउटा चाहिँ हामीले चाहिँ अगाडि बढ्यौँ।
हजुर
त्यो बेला चाहिँ पैसा पनि आवश्यकता, पैसा थिएन र त्यो पैसा रेज गर्नलाई धेरै नै गाह्रो भयो हामीले, किनभने कसैले पनि त्यो बेला विश्वास गरेन कि नेपालमा क्यान्सर हस्पिटल जस्तो हस्पिटल बन्छ र त्योबाट चाहिँ केही बेनिफिट हुन्छ, एउटा प्रोजेक्ट चाहिँ फेल हुनसक्छ भन्ने चाहिँ हिसाबबाट भयो।
हो
हामीले चाहिँ यो पैसा उठाउनु धेरै मिहिनेत गरेका थियौँ।
हजुर
म भएँ, मेरो मिसेस स्वरूपाजी र मेरो साथीभाइ लागेर होइन।
हजुर हजुर हजुर
त्यो बेला चाहिँ हामीले एउटा ब्रेक थ्रु कुन बेला पायौँ भने त्यो क्यान्सर बिरामी तर्फबाट मात्र पायौँ। त्यो बेला हामीले ठुल्ठुलो बिजनेस हाउससँग पनि हामीले अब पहल गरेका थियौँ।
हजुर।
उहाँहरूले पनि विश्वास गरेन, किनभने यो ठुलो क्यापिटल इन्भेस्टमेन्ट चाहिन्छ, यो सम्भव हुँदैन, अब एउटा सानो टिमले के गर्न सकिन्छ भन्ने हिसाबमा थियो होइन।
हो हो
किन त्यो बेला चाहिँ नेपाल सरकारले पनि गर्न सकिरहेको अवस्था थिएन। तर त्यो बेला चाहिँ केही आफ्नो महत्त्वपूर्ण एक दुईजना साथीभाइ र परिवार र अरूको सहयोगबाट चाहिँ अलिअलि पैसा उठाएर अनि क्यान्सर सर्भाइभरको हिसाबको विश्वास जितेर हामीले केही फन्ड रेज गरेर यो प्रोजेक्ट सुरु गरेँ होइन।
हजुर।
सुरुवाती अवस्थामा धेरै गाह्रो पनि भएको थियो, सुरु मात्र भएको थियो। अर्थक्वेक आएर हामीले चाहिँ केही छ महिना हामीले चाहिँ प्रोजेक्टलाई एक किसिमबाट चाहिँ रोक्नुपर्ने अवस्था थियो होइन।
रोक्नु पर्यो। हजुर
त्यो बेला पनि धेरै स्ट्रेसफुल थियो।
हजुर
त्यो गर्दा गर्दा पनि अब आजको दिनमा अब एउटा चाहिँ राम्रो एचिभमेन्ट पाएको छ। त्यसै गरिकन क्यान्सरको यो चाहिँ यो प्यालिएटिभ केयर जुन चाहिँ क्यान्सरलाई नभई नहुने विधा छ, त्यसको लागि पनि हामीले एउटा प्यालिएटिभ केयरमा पनि त्यो बेला हामीले चाहिँ एउटा धेरै कामहरू अगाडि गऱ्यौँ साथीभाइहरू मिलेर। अब आज त्यो क्यान्सर प्यालिएटिभ केयरको पनि रिकग्निसन भएको छ, अरू थुप्रो हस्पिटलमा अब यो प्यालिएटिभ केयरको सेवा सञ्चालन पनि भएको अवस्था छ होइन।
हजुर
त्यो खालको चाहिँ एक्टिभिटी हामीले चाहिँ केही पनि नभएको अवस्थामा हामीले त्यो बेला चाहिँ सुरुवात गऱ्यौँ र एउटा हामीले चाहिँ आज के मान्छौँ भने एउटा फ्रेमवर्क अथवा एउटा प्लेटफर्म चाहिँ एउटा जग चाहिँ बसेको छ।
बसेको छ भन्ने मान्नुहुन्छ।
यसबाट चाहिँ अब चाहिँ धेरै अगाडि जानुपर्ने छ
हजुर। अझै पनि त पक्कै पनि केही फेस गरिराख्नु भएको छ च्यालेन्जेसहरू र फ्युचरमा पनि फेस गर्नुहुन्छ होला। अब यो बनाउनेको जर्नीमा जुन चाहिँ छ नि, फाइनेन्सियलदेखि लिएर सपोर्टदेखि लिएर होइन, अब धेरै कुराहरूको त डिफिकल्टिज त पक्कै आए नि।
डेफिनेटली।
अहिले के फेस गरिराख्नु भएको छ यो च्यालेन्जेसहरू, यो हस्पिटलको जुन चाहिँ क्यान्सर सेन्टरको जुन चाहिँ छ तपाईँको?
कुनै पनि यो क्यान्सर चाहिँ हस्पिटल बनाउनको लागि ठुलो इन्भेस्टमेन्ट जरुरत पर्दछ होइन। अनि यसले गर्दाखेरि सबभन्दा पहिला त फाइनेन्सियली आवश्यकता छ, किनभने क्यापिटल इन्भेस्टमेन्ट धेरै नै हुने, त्यसपछि एक्सपर्टहरू चाहिँको अभाव होइन।
हो हो
अब स्पेसली डक्टरहरू छन्, तर अहिले चाहिँ एकदमै धेरै प्रभाव भनेको चाहिँ नर्सिङ स्टाफ होइन।
ए
नर्सिङ स्टाफ चाहिँलाई अहिले हामी पाउनु नेपालमा धेरै गाह्रो छ होइन।
हो हो
पहिला एउटा नर्सिङ स्टाफको लागि चाहिँ झनै झनै हाम्रो अनुभवमा त्यो बेला एउटा नर्सिङ सिटको लागि 50, 60, 100 जनाले एप्लिकेसन दिन्थे।
हो हो
अब अहिले 10वटा सिटको लागि 5 जनाले दिन्छ, समथिङ लाइक that.
ए घटेर गएछ।
त्यो खालको चाहिँ एकदमै चाहिँ घटेको अवस्था छ, एकदम डरलाग्दो अवस्था छ, त्यो एकदम च्यालेन्जको अवस्था छ भने अरू कुरा चाहिँ हामीलाई अप्ठ्यारो के छ भने यो प्यारामेडिक्स चाहिँ पनि, किन क्यान्सरमा काम गर्दाखेरि जुन मेसिनहरू युज गर्छन्, जुन हाइटेकको होइन, जुन चाहिँ टेक्नोलोजी युज गर्छ, त्यसको लागि सर्टेन प्यारामेडिक्सहरू एकदम ट्रेन म्यान पावर चाहिन्छ।
ओहो हो हो हो
त्यो नेपालमा त्यसको कुनै अध्ययनको प्लान पनि नभएको, त्यसको चाहिँ अब डक्टर प्रोडक्सन गरेको छ, अरू अरू प्रोडक्सन गरेको छ, त्यो प्यारामेडिक्स प्रोडक्सन हुँदैन। त्यो नहुँदाखेरि त्यो नभएर हामीले इन्डियाबाट चाहिँ हायर गरेर ल्याउनु पर्ने अवस्था छ होइन। त्यो छ भने अर्को चाहिँ कुरामा चाहिँ अब यो डायग्नोस्टिकको लागि पनि सर्टेन डायग्नोस्टिकहरू प्राइभेट सेक्टरबाट गर्न सक्दैन।
ए ओहो
त्यसको लागि नेपाल सरकारले नै इनिसिएटिभ लिएर गर्नुपर्ने डायग्नोस्टिक टुलहरू छन्।
हजुर
त्यो चाहिँ नेपाल सरकारले त्यो प्रायोरिटीमा अहिले नपरिसकेको हुनाले, सायद त्यो भइसकेको नभएको हुनाले त्यतातिर पनि हामीलाई अलिकति च्यालेन्ज छ भने अर्को चाहिँ च्यालेन्ज चाहिँ औषधिको अभाइलेबिलिटी होइन। किनभने अब क्यान्सरको उपचार गर्दाखेरि चाहिँ जुन औषधि अभाइलेबल हुनुपर्ने हो त्यसको अभाइलेबिलिटी नेपालमा इजिली भइरहेको छैन।
ओहो छैन। ओहो, त्यस्तो च्यालेन्जेसहरू फेस गर्नुभएको छ।
त्यसले गर्दाखेरि पनि हामीलाई त्यो धेरै च्यालेन्जहरू छन् होइन। र अर्को भनेको चाहिँ यो मानिसहरू अब नेपालभन्दा पनि बाहिर गएर उपचार गर्ने जुन एउटा चाहिँ अहिले चाहिँ एक किसिमको बाध्यता हो कि अब बाध्यता भन्नु म चाहन्न, एउटा अन्जान पनि भन्छु, डर पनि होला, र अर्को भनेको विश्वासको कमी होइन।
ओहो,
र त्यसले गर्दाखेरि धेरै बिरामीहरू चाहिँ अब अहिले पनि नेपालभन्दा बाहिर गएर उपचार गर्न गइरहेको छन्, जसकोबाट चाहिँ हाम्रो प्रतिको जुन नेपालमा भएको एक्जिस्टिङ फेसिलिटीको होइन विश्वासको कमीको पनि एउटा च्यालेन्ज छ होइन।
च्यालेन्ज छ। हो
यो सबै चिज चाहिँ डेफिनेटली च्यालेन्ज छ। र नेपालमा एउटा हामीलाई क्यान्सर क्षेत्रमा साथ दिने अभिभावकको पनि हामीले एकदम ठुलो च्यालेन्ज महसुस गरेको छौँ।
ओहो
अभिभावक भनेको नेपाल सरकार नै भन्छु म होइन।
ओहो
नेपाल सरकारसँग नेपालकोमा क्यान्सरको कन्ट्रोलको पोलिसी एउटा क्यान्सरको पोलिसी छैन, जसको अन्तर्गत हामी काम गर्न पाउँ होइन।
ओहो
त्यो चाहिँ नभएको हुनाले पनि हामीलाई च्यालेन्ज छ। अनि अर्को चाहिँ यो फाइनेन्सियल जो बिरामीहरूलाई उपचार गर्ने उहाँ चाहना चाहना पनि उहाँको पैसाको गर्दाखेरि उपचार गर्नु नसक्ने जुन बाध्यता छ बिरामीहरूलाई, त्यो पनि हामीलाई ठुलो च्यालेन्ज छ।
अभाव हुन्छ, ओहो। अब यसै सन्दर्भमा म एउटा इमोसनल कुराहरू, डिप इमोसनल जुन कुरो आउँछ नि त, कुनै यस्तो पेसेन्टको स्टोरी छ that you have never been able to forget भनौँ न, कहिले बिर्सिन सक्नुहुन्न तपाईँले, कुनै पेसेन्टको स्टोरी छ?
एकदम डेफिनेटली एउटा लेसन लर्नै भन्छु म, होइन।
हजुर
अहिले मैले भनेको थिएँ, अब एउटा एमबिबिएस सकाएर आइयो इन्डियामा, अब धेरै कुरा सिकेको, आफू डक्टर भएको जस्तो एउटा अलिकति सुर पनि सायद चलेको होला।
हजुर हजुर
टिचिङ हस्पिटलमा इमर्जेन्सी ड्युटी थियो।
हजुर।
अनि त्यो बेला चाहिँ एउटा चाहिँ यङ चाहिँ अराउन्ड 15-16 वर्षकी पेसेन्ट चाहिँ उहाँ चाहिँ एकदमै पेट दुखाएर आउनुभएको अवस्था थियो। त्यो बेला सौभाग्य अथवा आफ्नो ब्याड लक पनि भनौँ, उहाँ चाहिँ हाम्रै छिमेकी घरको हुनुहुन्थ्यो, होइन।
ए हजुर।
अनि त्यो पेट दुखेर आउनुभएको त्यो बेला चाहिँ हामीले इमर्जेन्सीमा जाँच गऱ्यौँ। त्यो बेला सिनियर डक्टरहरूले पनि हेर्नुभएको थियो र एब्डोमेन पेन थियो। तर त्यस बेला त्यस्तो कुनै चाहिँ त्यो तुरुन्तै एडमिट गरेर अथवा कुनै अपरेसन गर्ने त्यस्तो कुनै पनि त्यो बेला चाहिँ त्यस्तो त्यो थिएन।
अँ
एपेन्डिसाइटिसहरू, प्यान्क्रियाटाइटिसहरू जुन हामीले नर्मल अवस्थामा एक्युट एब्डोमेन भन्छौँ त्यो थिएन, नर्मलै थियो।
ओहो
र त्यसपछि अब त्यही बेला चाहिँ आफू पनि भयो। त्यसपछि अब त्यहाँ बेला इमर्जेन्सीमा एकदम बिजी हुन्थ्यो, अब बिजी हुन्थ्यो।
ओहो
त्यो बेला चाहिँ बेडको पनि अभाव, सबै कुराले गर्दाखेरि अब हाम्रो सिनियर फ्याकल्टीबाट पनि अब त्यस्तो केसमा अब हामी पछि हेर्न सकिन्छ भन्ने हिसाबबाट आएको हुनाले त्यो बिरामीलाई हामीले विथ कन्फिडेन्स हामीले त्यो बिरामीलाई हामीले डिस्चार्ज गरेर पठायौँ, होइन, घर गयो।
अँ ए हजुर।
अनि उहाँबाट डिस्चार्ज गरेर उहाँलाई चाहिँ पछि आउनेलाई हामीले भनेको थियौँ। तर त्यसको चाहिँ 2 दिनपछि उहाँ छिमेकी पनि भएको हुनाले घरमा मलाई बोलाउन आउनुभयो कि फेरि उहाँलाई धेरै त्यहाँ आएदेखि औषधि खाउँदाखेरि अलिक कम भयो, धेरै पेट दुखिरहेछ, दिशा पनि कालो गरेर राखेको छ, अलिकति बिरामी धेरै गाह्रो भइरहेछ।
अँ अँ
हेर्न गएँ, त्यो बेलासम्म बिरामीले चाहिँ त्योले चाहिँ धेरै नै त्यो दिशा रगत गएको रहेछ, त्यो कालो धेरै नै दिशा चाहिँ गरेर एकदमै सक्क अवस्थामा थियो बिरामी, होइन।
ए अँ
र त्यो बिरामीलाई तुरन्त हामीले हस्पिटल रेफर गऱ्यो, त्यो बाटोमै उहाँ एक्सपायर हुनुभयो, होइन।
ओ
त्योबाटदेखि हामीलाई एकदमै एउटा लेसन लर्नै भयो कि हामीले धेरै कुराहरू हामीले सिक्नु बाँकी रहेछ।
अँ अँ
त्यसबाट चाहिँ अब कुनै पनि व्यक्ति जब मैले अब अझ पनि मैले हाम्रो त डाक्टर साहबहरू जो हस्पिटलमा काम गर्नुहुन्छ जुनियर फ्याकल्टीलाई उहाँले के भन्ने गर्छन्, कोही पनि व्यक्ति इमर्जेन्सी आउनुहुन्छ भने त्यसलाई चाहिँ एकदमै विथ कन्फिडेन्स चाहिँ धेरै हामीले लिनु हुँदैन।
अँ
उहाँको चाहिँ एसेसमेन्ट प्रपरली गरेर उहाँहरूलाई चाहिँ अलिकति प्रपर काउन्सिलिङ गरेर मात्रै डिस्चार्ज गर्नुपर्छ, होइन। त्यो किनभने कोही पनि प्रब्लम हुँदाखेरि उहाँहरूले आउने बाटो पनि खोल्नुपर्ने हुन्छ, होइन।
अँ
यस्तो भयो यसो गर्ने भने चाहिँ एकदमै राम्रोसित नभइकन डिस्चार्ज नगर्नु, किनभने यसो यसो इन्सिडेन्ट हुनसक्छ भन्ने हिसाबबाट मैले आज गर्ने गर्छु।
ए
त्यसबाट अब आजको अवस्थामा अब होइन धेरै कुराहरू हामीले काम गरिसक्दाखेरि हाम्रो मेडिकल जुन चाहिँ छ अलि कतिको अपुग छ भन्ने पनि आफ्नो लिमिटेसन हामीले बुझ्दै आएको छौँ, होइन।
ओ हो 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 एउटा लेसन लर्न जस्तै भयो।
त्यो चाहिँ पनि एउटा लेसन लर्न भयो। हजुर,
अब कहिले तपाईँको यो के अरे अङ्कोलोजीको सिलसिलामा है, त्यस्तो पेसेन्टहरू त अब डेथ बेडमा गएकाहरू पनि त कति छन् अथवा आफ्नै आँखा अगाडि अब कुनै चाहिँ एकदम घतलाग्दो खालको लास्ट कन्भर्सेसन जस्तो नि पेसेन्टबाट कहिले पाउनु भएको छ त्यसरी?
डेफिनेटली
हार्डेस्ट कन्भर्सेसन भनौँ न।
छ, डेफिनेटली छ, होइन। यो कुराको अवस्था कुन बेला आउँछ भने जब बिरामीहरूको उपचार गर्दै जाँदाखेरि अनि बिरामीहरूले हामीलाई कहिलेकाहीँ सोध्नुहुन्छ राउन्डमा, होइन। हुन त हामीले सोध्नुहुन्छ, बिरामीले चाहिँ मसँग कुरा गर्नु पऱ्यो भनेर उहाँहरूले चाहिँ एउटा बिरामीले रिक्वेस्ट गर्नुहुन्छ। अनि जब राउन्डमा उहाँलाई कुरा गर्दाखेरि बिरामीले के भन्छ, डाक्टर साहब म कति बाँच्नु छ, यो चाहिँ बाँच्छु अथवा भनेर सिधै क्वेसन गर्ने पेसेन्टहरू पनि मैले धेरै पाएको छु, होइन।
म कति बाँच्छु? ओ ओ
त्यस्तो बेला यो एन्सर गर्न एकदमै एकदमै गाह्रो हुन्छ।
गाह्रो हो।
यसको यो खालको सिचुएसनलाई हामीले डिल गर्नु पनि एउटा टेक्निक छ, होइन।
ओ
त्यो चाहिँ हामी सबैले गर्नुपर्छ। यो खालको क्वेसन कसैलाई आयो भने हामीले त्यसलाई कसरी डिल गर्नुपर्छ भन्ने चाहिँ अलिकति चाहिन्छ। कुनै सपोज हामी राउन्डमा अथवा कुनै ओपिडीमा कहीँ छ भने र त्यो बाटोमा भयो भने त्यस्तो क्वेसन कसैले सोध्यो भने सबभन्दा पहिला त आफू त्यहाँ टक्क रोक्नु पऱ्यो,
अँ
उहाँको अनुहार हेर्नु पऱ्यो,
अँ
उहाँको चाहिँ मिल्छ भने उहाँसँगै बस्ने नि, बेडमा छ भने बेडमा साइडमा बस्ने, उहाँको हात समात्ने, एकछिन चुप लाग्ने, I contact maintain गर्ने, त्यसपछि बिस्तारै उसलाई सोध्ने, होइन, तपाईँले यो क्वेसन किन गरेको छ, किन गर्दै हुनुहुन्छ, होइन।
अँ
त्यस्तो अवस्थामा त्यो बिरामीले त्यो जुन उहाँले चाहिँ त्यो क्वेसन गरेको चाहिँ कारण विभिन्न हुनसक्छ।
हो
कसैलाई चाहिँ उहाँलाई उपचार गर्दा गर्दा गाह्रो भएर फ्यामिलीलाई गाह्रो नहोस् भनेर म चाहिँ चाहने मृत्यु भए हुन्छ भनेर त्यो उहाँको त्यो खालको चाहिँ इस्यु हुनसक्छ भने कसै कसैलाई पीडा सहन नसकेर गरेको हुन्छ, कसैलाई फाइनेन्सियल कमी भएर भएको हुन्छ, कसै कसैलाई औषधिको साइड इफेक्टले भएको हुन्छ, धेरै कारण हुन्छ भने कसै कसैलाई चाहिँ अब निको नहुने थाहा भइसकेपछि धेरै गाह्रो भएपछि त्यो खालको पनि सिचुएसन आउँछ भने कसै कसैको अनफिनिस्ड बिजनेस हुन्छ, उहाँले के काम गर्नुपर्ने होइन, त्यो पुरा गर्नको लागि पनि सोधेको हुन्छ।
एउटा चाहना राखेको पनि हुनसक्छ। ओहो ओहो हजुर, सोधेको।
त्यस कारण त्यस्तो खालको कुरालाई हामीले चाहिँ त्यसपछि उहाँसँग बसेर यदि टाइम छैन भने उहाँलाई म एकछिनमा आउँछु फेरि कुरा जवाफ दिन्छु भनेर पछि आउनु परे पनि उहाँसँग चाहिँ हामीले एकदम टाइम बिताउनुपर्छ।
हजुर,
उहाँसँग एउटा प्राइभेसी मेन्टेन गरेर उहाँको किन यो सोध्नुभयो भनेर कुरा गरेर उहाँको चाहिँ इस्युलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। हामीले
मनको भाव बुझ्न कोसिस गर्नु पर्यो होइन?
बुझेर त्यसलाई सर्ट आउट गर्ने पनि सोल्युसन निकाल्नुपर्छ होइन। यस्तो खालको इन्सिडेन्ट धेरै भएको छ होइन। अनि त्यो बेला चाहिँ धेरै नै गाह्रो हुन्छ हामीलाई। कुनै कुनै बेला एकदम इमोसनल नै हुन्छ होइन। कोही पनि एउटा परिवारको एउटा व्यक्ति हुन्छ, उसले कमाएर खुवाइरहेको हुन्छ अरू उहाँ मृत्यु भएपछि पुरा परिवारलाई नै डिभास्टेटिङ हुने त्यो सिचुएसनमा पनि हामीले चाहिँ फेस गर्नु पर्ने अवस्था हुन्छ।
हो अब तपाईँले कहिले फिल गर्नुभएको छ, तपाईँले यति गर्नुभयो, तपाईँले क्यान्सरको ट्रिटमेन्टमा केही चिज बाँकी राख्नु भएन, तर पनि पेसेन्टलाई मैले बचाउन सकिनँ भनेर पावरलेस भएर पेसेन्टको बेड अगाडि पुग्नुपर्ने अवस्था?
अलमोस्ट सधैँ जस्तै हुन्छ डेफिनेटली होइन।
हजुर,
किनभने हामी भनिहाल्यो एउटा मान्छे एउटा मृत्यु हुन्छ सबैजना कुनै न कुनै कारणबाट हुन्छ भने क्यान्सरमा पनि एउटा कोही न कोही एउटा एक दिन त उहाँ मृत्यु नै हुन्छ।
हो, कारण हो।
निको भयो भने मान्छे निको होला, तर एडभान्स केसमा मृत्यु हुने अवस्था आउँछ। त्यो बेला चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ। तर प्रायः जसो क्यान्सरमा चाहिँ हामीले चाहिँ प्रेडिक्ट गर्छौँ कि कोही पनि व्यक्तिलाई त्यो पर्टिकुलर क्यान्सर भयो भने उहाँहरूको चाहिँ आउटकम के के हुन्छ भनेर हामीले प्रेडिक्ट गर्न सक्छौँ होइन। कुन कुन टाइममा कस्तो खालको इस्युज आउन सक्छ, के के कम्प्लिकेसन आउन सक्छ, त्यसलाई कसरी ह्यान्डल गर्ने, उहाँको चाहिँ लाइफ कस्तो जान्छ भनेर चाहिँ अन्तिम अवस्थामा के के इस्यु आउन सक्छ भन्ने कुरा एक किसिममा हामीलाई अनुभव थाहा भइसकेको हुनाले हामी मेन्टली चाहिँ प्रिपेयर हुन्छ त्यो अवस्थामा।
ए, एक किसिमको प्रेडिक्सन गर्न सकिन्छ। हजुर,
कुनै बेला हामीलाई गाह्रो हुन्छ भने एकदमै निको गर्न सक्ने क्यान्सर छ, यङ पेसेन्ट छ, उसलाई उपचार चाहिँ ठिकै किसिमको भएको, सबै कुरा राम्रै भइरहेको छ, अचानक कुनै कारणवश डिटेरियोरेट भएर आउट अफ कन्ट्रोल भएर पेसेन्टलाई गुमाउनु पर्ने अवस्था आउने अवस्थामा त्यो बेला चाहिँ एकदम गाह्रो हुन्छ।
भइरहेछ, सडन क्र्यास गर्छ, गाह्रो हुन्छ।
त्यो चाहिँ बेलामा चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ, त्यसले एकदम डिस्टर्ब पनि गर्छ।
अब यति जति गर्नुहुन्छ तपाईँले त अलमोस्ट डेली नै त्यस्ता कुराहरू देख्नुहुन्छ, तपाईँले काउन्सिल गर्नुहुन्छ, अनि यी सबै कुराहरू देखेर पनि तपाईँ हस्पिटलबाट बाहिर जानुहुन्छ and you lead normal life. तपाईँलाई त्यस्तो फिल हुन्छ? के हुन्छ त्यो फिलिङ के हो त्यो? किन मैले पनि भोगेको छु, मैले तपाईँको पर्सपेक्टिभबाट सुन्न चाहने हो।
एक्ज्याक्टली। अब सुरु सुरुमा हुन्छ डेफिनेटली होइन, किन सुरु सुरुमा अब मान्छेहरू त्यो आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसक्ने, त्यो सिचुएसनमा बाहिर आउन सकेन भने त्यो हुन्छ।
हजुर,
र कोही कोही हाम्रो साथीहरू कलिगहरू एकदम बर्न आउट फेजमा गएको पनि देखेको छु। बर्न आउट फेज भनेको त्यस्तो खालको सिरियस पेसेन्टलाई डिल गर्दा गर्दा आफ्नो साइकोलोजीले नै आफै नै डिस्टर्ब भएर डिप्रेसनमा जाने अथवा उहाँहरू हुने त्यो खालको चाहिँ सिचुएसन चाहिँ हुन्छ। तर अब आज हामी यो अवस्थासम्म पुगिसकेपछि त्योबाट चाहिँ हामीले चाहिँ कसरी फेस गर्ने कुरा हामीले सिकेका छौँ र किन हाम्रो जिम्मेवारी धेरै छ हाम्रो होइन।
हजुर, हो,
त्योबाट चाहिँ हामीले एउटा इम्फेटिकली पेसेन्टलाई केयर गर्नु पऱ्यो, आफूलाई त्यो पोजिसनमा राखेर अनि उहाँ त्यो इमोसनबाट हामी बाहिर आउनु चाहिँ सिक्नुपर्छ,
मेन्टल्ली स्ट्रङ भएर बाहिर आएर मेरो रेस्पोन्सिबिलिटीहरू यो मात्रै होइन, योबाट बाहिर पनि अरू छ, मैले कन्ट्रिब्युसन केही दिनुपर्छ भनेर अगाडि बढ्न चाहनुहुन्छ होइन?
एकदम कन्टिन्यू गर्नु। एकदम त्यो कन्टिन्यू या हाम्रो ड्राइभिङ फोर्स चाहिँ त्यही हुन्छ बेसिकली।
रिएनर्जाइज गर्नुहुन्छ तपाईँ आफूलाई। ओके, अब यत्रो धेरै डेथ देख्नुहुन्छ, यत्रो डे टु डे माने डिप्रेसन देख्नुहुन्छ है। एक किसिमले बुद्धले त त्यति मात्रै देख्दाखेरि बुद्धत्व गर्नलाई त बाहिर निक्लिएर गए है, उनले त संसारै छाडे। तपाईँले यो कुरोहरू सबै देखेर पनि कहिले चाहिँ अलिक त डर लाग्यो कम कि डर बढी लाग्न थाल्यो?
छैन, डेथ मैले अब यसलाई एकदम कमनमा लिन सके हामीले लिएको छौँ अहिले होइन। अब एउटा कुरा हामीले चाहिँ के कुरा हामीले चाहिँ क्यान्सरको प्र्याक्टिसमा हामीले गर्छौँ भने हामीले अब जब कोही पनि व्यक्ति चाहिँ अब एन्ड अफ लाइफमा पुगिराख्नु भएको छ होइन, उहाँको मृत्यु चाहिँ एकदमै नियर छ, केही घन्टा केही दिन उहाँ मात्र बाँकी छ भने त्यसलाई हामीले एन्ड अफ लाइफ केयर भन्छौँ होइन। अब बिरामीको त्यस्तो अवस्थालाई एउटा डेथलाई हामीले कसरी पोजिटिभ बनाउने भन्ने कुरा हामीले सिक्नु जरुरी छ। हुन त डेथ भनेको नेभर पोजिटिभ होइन, तर त्यो डेथलाई पोजिटिभ गर्ने चाहिँ इन्भाइरोमेन्ट क्रिएट हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो टिमदेखि उहाँहरूको फ्यामिलीदेखि सबैलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ।
त्यो इन्भाइरोमेन्ट ग्रेसफुल डेथ बनाउनलाई तपाईँले ओके ओके
यस, पोजिटिभ डेथ। यो नहोस् कि कोही पनि बिरामीले फलाना मेरो मान्छेको मृत्यु हुँदाखेरि फलाना डक्टर थिएन, फलाना ट्रिटमेन्ट भएन, फलाना औषधि भएन, यो गरेन अथवा फलाना व्यक्ति थिएन, मलाई आउन दिएन, उहाँले मलाई यो गर्न दिएन भन्ने खालको नेगेटिभ इन्भाइरोमेन्ट त्यहाँ आउनु भएन।
ओके भएन।
त्यो कुराको चाहिँ हामीले फोर्सी गर्नुपर्छ। एज अ टिम लिडर हामीले चाहिँ त्यस्तो अवस्थामा के गर्छौँ भने त्यो बिरामीको जब त्यो अवस्थामा पुगिसकेको हुन्छ, हामीले त्यो बेला नै पहिला नै काउन्सिलिङ भइसकेको हुन्छ।
हजुर
त्यो बेला चाहिँ अनि जब त्यो एन्ड अफ लाइफ हामीले चाहिँ जब देख्छौँ सिचुएसन, त्योपछि हामीले चाहिँ काउन्सिलिङ चाहिँ दुई तिन ग्रुप गरेर हामी गर्छौँ। एउटा चाहिँ फ्यामिली काउन्सिलिङ हुन्छ, अर्को चाहिँ हाम्रो टिमको काउन्सिलिङ हुन्छ, अनि त्यसपछि इमर्जेन्सी काउन्सिलिङ होइन।
हजुर ए
त्यो तिनवटा एस्पेक्टलाई हामीले लैजानुपर्छ। र एउटा अर्को चाहिँ एन्टिसिपेटरी इभेन्टको चाहिँ प्रिपरेसन भन्छ।
अँ
कोही पनि व्यक्ति चाहिँ जब त्यो मृत्युको समयमा पुगिसकेपछि जब उहाँ मृत्यु हुन्छ सडनली, त्यो बेला सर्टेन इन्सिडेन्टहरू हुनसक्छ, कसैको भोमिटिङ हुनसक्छ, कसैको चाहिँ ब्लिडिङ हुनसक्छ होइन।
अँ अँ ओहो
त्यो अवस्थामा कसरी ह्यान्डल गर्ने, कसले ह्यान्डल गर्ने, के गर्ने भन्ने कुरा क्ल्यारिटी मेडिकल टिम। र त्यसपछि अर्को भनेको चाहिँ त्यो मेडिकल टिमको चाहिँ मलाई एक्सेस फ्यामिलीहरूलाई हामीलाई एकदमै चाहिँ सपोर्ट दिनुपर्छ। त्यो बेला फ्यामिलीहरूले चाहिँ यो फिल गर्नु दिनु हुँदैन कि मेरो बिरामीमा मृत्यु समयमा यो भइरहेको हुन्थ्यो नभएन भने त्यो नेगेटिभ कुरा कुनै पनि हामीले चाहिँ आउनु दिनु हुँदैन।
ओहो अँ
त्यसको लागि हामीले कन्सट्यान्टली भिजिलेन्ट भएर हाम्रो टिमलाई अवेर गरेर यो व्यक्ति चाहिँ उहाँ एन्ड अफ लाइफ हुनुहुन्छ, उहाँले हामीले यसरी म्यानेज गर्नुपर्छ भनेर हामी घर जानु अगाडि नै हामी सबलाई हामीले ब्रिफ गरेर सिकाएर चाहिँ एकदम रेडिमेड गरेर जान्छौँ।
अँ
त्यो गर्दाखेरि हामीले के पायौँ भने आजसम्म पनि अब बाई टच वुड होइन, बिरामीहरू मृत्यु हुन्छ हामीले गर्दा गर्दै पनि, तर हामीलाई उहाँको मृत्युपछि उहाँको परिवार आएर thank you गर्न आउने, चिठी पठाउने, हामीलाई उहाँहरूको चाहिँ वार्षिकमा बोलाउने होइन, पेसेन्ट रेफर ब्याक गरिदिने कि उहाँले चाहिँ भने म अन्तिम समय तपाईँहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि thank you भनेर भन्न आउँछ तपाईँको टिमलाई।
अँ ओ ओहो ओहो
त्यो चाहिँ हामीलाई एकदम इनर्जीको सोर्स हुन्छ।
ओहो
सो डेथलाई हामीले यसरी म्यानेज गरिरहेको छौँ।
त्यसरी छ। अब कुनै यस्तो अवस्था आएको छ, तपाईँले यत्रो गर्नुभयो, पेसेन्टको डेथ हेर्नुहुन्छ, दुनियाँ गर्नुहुन्छ, अनि तपाईँले मनमा भन्नुहुन्छ हेत्तेरिका म किन यो अङ्कोलोजी पढेछु भन्ने त्यो फिलिङ त भएको छैन?
होइन, मैले यो पहिला नै म प्रिपेयर थिएँ अहिले भने जस्तो होइन, र अहिले जस्तो मैले अब डेथलाई फेस गर्ने एउटा हामीले बुझिसकेको र अनि त्यसबाट चाहिँ हामीले जुन हिसाबबाट हामीले सोसाइटीबाट चाहिँ जुन हिसाबबाट हामीलाई फिडब्याक र हामीले सपोर्ट पाइरहेको छ, त्यसबाट चाहिँ हामीले त्यो हुने मौका चाहिँ पाएन।
फिल
तर डेफिनेटली सर्टेन हाम्रो होइन यो छ, आउँछ यो यस्तो खाले आउँदाखेरि पनि, तर हामीले चाहिँ एज अ लिडर हामीले चाहिँ त्योलाई हामी टेक केयर गर्छौँ होइन।
कहिलेकाहीँ त मनमा आयो होला नि। हजुर।
त हाम्रो धेरै साथीहरू, जुनियर फ्याकल्टीहरू, जुनियर डाक्टर साहबहरू, नर्सहरू बर्न आउट फेजमा गएका छन् होइन। त्यो हुन्छ जो त्यो ट्रिटिङ टिममा पनि बर्न आउट फेज हुन्छ।
ओ हो हो फ्रस्ट्रेसन जहिले पनि त्यही, कहिले आउँदैन, अगाडि बढ्दैन अथवा इम्प्रुभमेन्ट हुँदैन, त्यो भन्दा भन्दा म किन पढेछु यो सब्जेक्ट भन्ने
एक्ज्याक्टली आउँछ, एक्ज्याक्टली त्यो हुन्छ। अनि हामीले हाम्रो हस्पिटलमा त्यो साइको अन्कोलोजी डिभिजन छ, हामीले त्यो स्टाफहरूलाई पनि उहाँहरूलाई चाहिँ बर्न आउट फेजबाट कसरी बाहिर निस्किने भनेर यिनीहरूलाई हामीले ट्रेनिङ दिने, यिनीहरूलाई त्यो मौका दिन्छौँ, किनभने उहाँहरूले चाहिँ त्यो सिचुएसनबाट बाहिर आउने चाहिँ सर्टेन चाहिँ कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ।
त्यो बाहिर निक्लिने हो। ओके हजुर। ओके। अब यो यत्रो कुरो भन्नुभयो तपाईँले, मैले हेर्दाखेरि त अङ्कोलोजी त not only science or the medical science मात्रै एउटा पार्ट होइन कि यो त आर्ट पनि त हो नि। तपाईँ के भन्नुहुन्छ यसमा?
एकदम ठिक हो। अन्त अन्कोलोजी मात्र होइन, हजुरको सब्जेक्ट युरोलोजी पनि सधैँ हो, आर्टै हो होइन।
आर्ट हो, आर्ट छ डेफिनेटली।
अन्कोलोजी डेफिनेटली हो, किनभने यसमा धेरै इमोसनसँग एसोसिएट छ यो अन्कोलोजीको म्यानेजमेन्टमा। एकदम यसमा अलिकति बढी नै इमोसन एट्याच हुन्छ। त्यो इमोसनल एट्याच गर्ने हामीले एउटा पेसेन्टलाई उपचार गर्दाखेरि उहाँको प्रब्लमलाई मात्र होइन, उहाँकोसँग एसोसिएटेड सो मेनी इस्युजहरू हामीले टेक केयर गर्नुपर्ने हुन्छ। उहाँको चाहिँ साइकोसोसियल एस्पेक्ट भयो, फाइनेन्सियल एस्पेक्ट भयो, उहाँहरूको रिलिजियस एस्पेक्ट भयो, उहाँहरूको डिफ्रेन्ट खालको कन्सर्नहरू हुन्छन्, अरू सेक्सुअल चाहिँ रिक्वायरमेन्टहरू हुनसक्छ, अनि हस्बेन्ड यो फ्यामिलीको चाहिँ रिलेसन, उहाँहरूको जबको बारे, यो सबै कुरामा हामीले चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ होइन। त्यो सबै कुरालाई एउटा होलिस्टिक रूपमा हामीले चाहिँ म्यानेज गर्नुपर्छ।
त्यसलाई म्यानेज गर्नु पर्यो।
त्यसको लागि एउटा टिम वर्क जरुरत पर्छ भने एज अ टिम लिडर हामीले त्यो कुरालाई एउटा सुरुमा नै हामीले चाहिँ त्यसलाई समेटेर हामीले सबै टिमलाई चाहिँ मोबिलाइज गरेर एकदमै हामी चाहिँ एउटा अब हामीले एक किसिमबाट अब क्याप्टेन अफ the सिप भन्छौँ हामी, होइन, त्यो खालको चाहिँ रोल प्ले गर्नुपर्ने हुन्छ।
त्यसलाई फ्रेमवर्क बनाउनुहुन्छ है तपाईँहरू पहिला नै? हजुर।
र अनि होल टिमलाई हामीले चाहिँ यो कुराहरूलाई हामीले चाहिँ रेस्पोन्सिबिलिटी हामीले दिन्छौँ र सबैले आफ्नो रोलबाट प्ले गरेर त्यो बिरामीलाई उहाँहरूको चाहिँ जुन जर्नी भन्छौँ हामी क्यान्सरको ट्रिटमेन्ट जर्नी र इभन आफ्टर ट्रिटमेन्ट चाहिँ सर्भाइभरसिपको जर्नी भन्छौँ, अनि त्यो जर्नीलाई हामीले चाहिँ एकदम पुरा पुरा हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ गरिरहेको हुन्छौँ।
ए ओहो ओहो ओहो, फ्रुटफुल बनाउने, ह्याप्पी बनाउने, त्यो त ओके।
त्यसको लागि लकिली हामीसँग त्यो पुरा टिम भएको हुनाले त्यो हामीले चाहिँ एकदम त्यो उसलाई एकदम पोजिटिभली हामीले त्यो डिरेक्सनमा काम गरिरहेको छौँ।
अहिलेको अब अहिले आएर यत्रो क्यान्सरमा डेभलपमेन्ट भयो, अहिले तपाईँ केहीमा वाओ ब्रेक थ्रु हुनेवाला छ क्यान्सरमा भनेर तपाईँ केहीमा एक्साइटेड हुनुहुन्छ? केहीमा छ त्यस्तो?
पहिलादेखि अहिलेसम्म आउँदाखेरि डेफिनेटली थियो, होइन, छ।
हजुर
पहिला चाहिँ क्यान्सरको उपचारमा चाहिँ मात्र केमोथेरापी, सर्जरी, रेडियोथेरापी, केमोथेरापी तिनवटा सब मात्र थियो भने भन्ने गर्छु।
हजुर।
तर अब लास्ट झन्डै झन्डै 15 वर्ष यता चाहिँ अब यो नयाँ मोलिक्युल होइन, टार्गेटेड थेरापी, इम्युनोथेरापीहरू र अनि अहिले मोलिकुलर साइन्सको जुन हिसाबले डेभलप भयो त्यो चाहिँ एकदमै ठुलो एचिभमेन्ट हामीले पाएका छौँ।
इम्युनोथेरापी, जेनेटिक जिन थेरापी भन्ने पनि आइरहेको छ।
धेरै आएको छ, धेरै आएको छन्।
हो
हामीले अझ हाम्रै अनुभवमा पनि एउटा फोक्सोको सिम्पल इक्जाम्पल लियौँ, फोक्सोको क्यान्सर स्टेज 4 को क्यान्सर पहिला 20 वर्ष अगाडि जब हामीले हाम्रो क्यारियर सुरु गरेको थियो, वर्ष दिन पनि बाँच्दैन थियो अलिक एडभान्स स्टेजको क्यान्सर, होइन।
हजुर।
अब भने त्यही क्यान्सरको चाहिँ अब यो जेनेटिक टेस्ट, यो जेनेटिक इम्युनोथेरापी, केमो, यो टार्गेटेड थेरापी आइसकेपछि यो टेस्टहरू अभाइलेबल भएपछि उहाँहरू अहिले 10-15 वर्ष चाहिँ स्टेज 4 को लङ क्यान्सर बाँचिरहेको पनि छ, होइन। त्यही भएर त्यस्तै खालको अरू अरू क्यान्सरमा पनि यस्तो खालको धेरै एचिभमेन्ट चाहिँ छ। र अझ यो खाल चाहिँ एकदमै डाइनामिकली अहिले चाहिँ भइरहेको हुनाले अब डेफिनेटली यो फिल्डमा चाहिँ अब क्यान्सर चाहिँ अब पहिला जस्तो छैन, एकदमै अब इन्ट्रेस्टिङ भएर गएको छ।
इन्ट्रेस्टिङ भएर नयाँ नयाँ इनोभेसनहरू आएर नयाँ नयाँमा तपाईँहरू एक्साइटेड हुनुहुन्छ, होपफुल हुनुहुन्छ।
धेरै छ, एकदम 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 बिजी छ,
अब तपाईँहरूले गर्दा गर्दै यति कुराहरू छन् जति बाहिर अभाइलेबल छन्, मेडिसिन छ, टेक्नोलोजी छ, दुनियाँ कुराहरू छन्, तर नेपालभित्रको छैन कतिपय कुराहरूमा। तपाईँहरू बाउन्ड टु स्टे, यहाँ त छ तर गर्न सक्दिनँ भन्ने अवस्थामा त्यस्तो कुराहरू छन् नि, होइन?
एकदमै छ, होइन,
एकदमै छ। इन टर्म्स अफ मेडिसिन्स भन्नुभयो, इन टर्म्स अफ केमोथेरापी नै भनौँ अथवा इम्युनोथेरापी भनौँ अथवा अरू किसिमको इम्युनोमोडुलेटर, टार्गेटेड थेरापीहरू, जिन थेरापीहरू छन् जुन चाहिँ बाहिर अभाइलेबल छन्, यहीँ छिमेकी मुलुकहरूमा पनि अभाइलेबल छन्, तर नेपालमा रजिस्टर्ड छैनन् अथवा नेपालमा भित्रेका छैनन्। त्यस्तो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ? कसरी तिनीहरूलाई आखिरी तपाईँहरूले पेसेन्टको केयरलाई, फेथलाई विचार गरेर त दिनु पर्यो नि। त्यो गभर्मेन्टले पनि त एउटा विचार गरेर तपाईँहरूले पहल पनि गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ, तर एउटा इमोसन पेसेन्टको लाइफलाई हेरेर तपाईँहरूले कसरी त्यसलाई ट्याकल गर्नुहुन्छ तिनीहरू?
एकदमै च्यालेन्जिङ चाहिँ छ। हुन त अब आजको दिनमा हामी के भन्छौँ भने कोही पनि क्यान्सर बिरामी क्यान्सर भयो भने निदानको लागि र उपचारको लागि विदेश जान जरुरी छैन, नेपालमै हुन्छ, यदाकदा कुनै कुनै क्यान्सर बाहेक। त्यसो भन्दै गर्दा यहाँले जुन प्रश्न गर्नुभयो औषधिको, त्यो औषधिको लागि चाहिँ कुरा के छ भने त्यो अब आजको दिनमा पहिला पहिला चाहिँ जब हामीले आफ्नो क्यारियर सुरु गरेँ अङ्कोलोजीमा, त्यसमा 2-3 वर्षमा एउटा मोलिक्युल चाहिँ यसले त्यसलाई चाहिँ यो एफडिएले चाहिँ एप्रुभ गर्दछ, एउटा मोलिक्युल मात्र, एउटा औषधि मात्र, वर्षमा एउटा मोलिक्युल।
2-3 वर्षमा।
अब चाहिँ यो टार्गेटेड थेरापी, इम्युनोथेरापी आएपछि एभ्री महिनामा एउटा दुईवटा मोलिक्युलहरू, नयाँ नयाँ मोलिक्युलहरू एप्रुभ हुँदैछ, त्यति फास्टली साइन्स डेभलप हुँदैछ।
हजुर। ए
तर अनफर्चुनेटली नेपालको सिनारी के छ भने नेपालमा कुनै पनि ड्रग रजिस्टर गर्दाखेरि हामीले चाहिँ 35-40 वर्ष पुरानो नियमलाई सँग नियम टेकेर त्यो इम्पोर्ट गर्ने चाहिँ हाम्रो प्रावधान छ।
हजुर। ए
जसअनुसार कोही पनि मोलिक्युलहरू नेपालमा त्यति चाँडो नआउने र आउनलाई धेरै उहाँहरू त्यो चाहिँ नियम पुरा गर्नुपर्ने, जुन चाहिँ औषधि आजको दिनमा संसारभरि सुरु भइसकेको छ, इन्डियासम्म पनि आइसकेको छ, तर हामी नेपालभित्र चाहिँ आउनलाई गाह्रो, होइन।
आउँदैन हो। ओहो ओहो
र कुन त्यो औषधि पनि फेरि महँगो, कुनै चाहिँ कुनै महँगो हुने र कुनै कुनै सस्तो हुने जेनेरिक औषधि भन्छौँ हामी, बायोसिमिलर्सहरू भन्छन्, त्यो मोलिक्युलहरू पनि इन्डियामा आइसकेको, तर विभिन्न त्यसमा चाहिँ हाम्रो ट्रिटीको इस्युले गर्दाखेरि त्यो नेपालमा छिर्न नसक्ने, चाहिँ रजिस्टर गर्न नसक्ने खालको चाहिँ नियम भएको हुनाले चाहिँ बिरामीहरूलाई धेरै धेरै गाह्रो भइरहेछ।
ए अ ए नसक्ने हो। हजुर।
तर अब कोही पनि बिरामीलाई चाहिँ अब औषधि चाहियो भने अब यो ओपन बोर्डर हो, उहाँहरूले चाहिँ विभिन्न माध्यमबाट चाहिँ पाउने गर्छ।
हो
त्यो पाइरहेको चाहिँ पाइरहेछ, कुन विभिन्न विषयमा प्रेसक्रिप्सन लेखेर भयो, यताबाट लिएर ल्याएर भएर पाइरहेको छ, तर लिगल्ली जुन हिसाबबाट आउनुपर्ने कुरा चाहिँ त्यो छैन।
पाइरहेछ। हो त्यो चाहिँ छैन।
जसले गर्दाखेरि कहिलेकाहीँ हामीले न्युजमा यो पनि चाहिँ समाचार आएको छ कि नक्कली औषधि आयो, होइन, रिसेन्टली भएको छ घटना, होइन, भएको त्यो भएको घटना पनि यही नै हो।
हो हो हो, रिसेन्टली छ। हो
नेपाल सरकारले त्यो रेजिस्टर गरेर नेपालमा आउने वातावरण बनाइदिएको भए त्यो बाहिरको मानिसहरूले किन फाइदा लिन्थ्यो?
हो त, हो
अब त्यहाँ बिचरा यहाँ अवस्था के छ भने औषधि छैन, हामीले औषधि लेखिदिनु पर्ने हुन्छ, कसले सप्लाई गर्छ हामीलाई थाहा छैन, सप्लाईले सप्लाई गरिदियो, कहाँबाट ल्याएको पनि हामीलाई थाहा छैन, होइन।
हो हो हो
अब त्यो नक्कली ल्यायो कि सक्कली ल्यायो पनि थाहा हुँदैन। अनि यस्तो अनि त्यति बेला नक्कली पऱ्यो भने अनि लेखेको डक्टरदेखि सबै मान्छेहरू चाहिँ क्रिमिनल हुने, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट भइरहेछ, होइन।
हो ए ओ
अब त्यो त भएन नि। त्यो पहिला त नेपाल सरकारले आफ्नो यो नियम कानुन चेन्ज गर्नु पऱ्यो र अभाइलेबिलिटीको लागि चाहिँ ग्यारेन्टी गर्नु पऱ्यो, होइन। त्यसको लागि चाहिँ हामीले डेफिनेटली धेरै चाहिँ पहल गरिरहेको छु र त्यो बिना चाहिँ हामीले चाहिँ एउटा हामी आर्मी विथआउट हतियार लिएर चाहिँ लडाइँ गरेको आर्मी जस्तो महसुस गर्छौँ, होइन।
हजुर हजुर, ओहो,
तर त्यस भन्दा भन्दै पनि अब यो अब औषधिहरू चाहिँ बिरामीले आफ्नो ज्यानको लागि जसरी पनि ल्याएर चाहिँ प्रयोग चाहिँ गरिरहेको छ अहिले।
लिएर आउँछ, लिएर आउँछ। ओके, अब यति हुँदाहुँदै पनि यत्रो गर्नुभएको छ। अब लास्ट विगत कति वर्षदेखि तपाईँहरू काम गर्नुभएको छ, डेभलपमेन्ट यति राम्रो भएको छ। क्यान्सरमा मैले देख्दाखेरि मैले नै आफ्नो आँखाले हेर्दा हेर्दै पनि कति डेभलपमेन्टहरू, कति अभाइलेबिलिटीहरू भएर क्योर भएका पेसेन्टहरू पनि छन् है। तर पनि स्टिल पेसेन्टहरू बाहिर जान चाहन्छ है। देखेका छौँ हामीहरू सर्टेन सबसेट अफ पेसेन्ट, जुनसुकै फिल्डका पनि सर्टेन सबसेट्स अफ पेसेन्ट त जान्छ नै, त्यो तपाईँ रोक्न सक्नुहुन्न तिनीहरूलाई।
जान्छ
तर कमन पिपुल, एभरेज पिपुल जो म देशमै गराउन चाहन्छु भन्नेहरू पनि क्यान्सरका, विशेष गरेर क्यान्सरका पेसेन्टहरू चाहिँ एकचोटि बाहिर गएर आउँ भन्ने एउटा गइरहेछ कि यो के कज हो, यो के कारण हो यो?
एकदम। त्यसमा पनि अहिले धेरै अब रुट कजहरू डिफ्रेन्ट छन्, होइन।
हजुर,
अब भन्छन् अब नेपालको अब हेल्थमा चाहिँ विश्वास नभएर पनि भन्छन्, होइन, तर एक्चुली यसो होइन, होइन।
अँ
बेसिकली कस्तो हुन्छ नि, क्यान्सर भन्ने बित्तिकै मान्छेले यसलाई मृत्युसँग दाँजेर हेर्ने चलन भयो नम्बर 1, होइन।
अँ
र हामीले भन्ने गर्दाखेरि पनि क्यान्सर निको हुनसक्छ भन्छौँ हामी, बचाउन सक्छौँ भन्छौँ, तर धेरैको नजरियामा त्यो क्यान्सर भनेको निको नहुने रोग भनेर नै छ, ब्रेनमा त्यसो जनमानसमा पसेको छ।
पसेको छ। अँ
यो कारण किनभने हामीले चाहिँ जो बिरामीहरू क्यान्सर भएर निको भएका हुन्छन्, नेपालमा उपचार गरेर निको भएका चाहिँ हजारौँ लाखौँमा छन्, उहाँहरूले चाहिँ बाहिर गएर मलाई क्यान्सर भएको हो, मलाई थियो, म निको भएँ भनेर बोल्ने चाहिँ मानिस एकदमै कम, लुकाएर राख्नुहुन्छ क्यान्सरलाई, होइन।
अँ ए ए
र इभन क्यान्सर उपचार गर्नको लागि नेपालमा गऱ्यो भने अरूले थाहा हुन्छ भने बाहिर गएर उपचार गरेर फर्केका पनि मानिसहरू हामीले भेटेका छन्, होइन, त्यो थुप्रो छन्।
ए
उनीहरू क्यान्सरलाई एउटा सोसियल स्टिगमाको रूपमा लिएर लुकाउने चलन छ, बोल्ने मान्छे कम।
हजुर,
अनि कुन चाहिँ न्युज बाहिर आउँछ भने क्यान्सरबाट मृत्यु भयो फलाना, क्यान्सरको उपचार गर्न चाहिँ फलाना विदेश गएर त्यति पैसा खर्च गर्नुभयो, अब फलाना लिडर चाहिँ क्यान्सरको उपचारको लागि यता गयो, सेलिब्रिटी एउटा गयो भन्ने कुराहरू चाहिँ न्युजमा आउने, होइन, नेगेटिभ न्युज चाहिँ न्युजमा आउने, अनि निको भएर आएको मानिसको न्युज कहिले पनि नआउने।
अँ अँ हो हो,
अनि तपाईँ हामीले फिल्म हेऱ्यो, कसै क्यान्सर बिरामीलाई कोही परिवारलाई दुःख भएको देखाउन चाह्यो, क्यान्सर भएको देखाइदिनु हुने, होइन, सिरियल हेऱ्यो त्यही भनेको मानिसहरूलाई क्यान्सर भन्ने बित्तिकै यस्तो डेथ सेन्टेन्स।
ए अँ ओहो,
अनि जबलाई जब क्यान्सर हुन्छ त ज्यानको लागि चाहिँ उहाँ दायाँ बायाँ उहाँको चाहिँ के पनि सोध्दैन। त्यसमा अब आगोको घिउ थप्ने चाहिँ काम कहाँबाट हुन्छ भने हाम्रो नेपाली स्वभाव, हामी चाहिँ फ्री एडभाइस दिने एकदम च्याम्पियन हामीहरू सबै, होइन।
अँ ओहो, अँ
हामीहरू चाहिँ के छ, कोही तपाईँले घर बनाउनुहोस्, वरिपरि सबैले इन्जिनियर साहब बनाउनुहुन्छ, तपाईँले यसो गर्नु उसो गर्नु एडभाइस आउँछ।
अँ अँ ओहो,
तपाईँको घरमा कोही बिरामी भयो सबै डक्टर सबैले एडभाइस दिन्छ।
अँ अँ
र त्यसमा चाहिँ अधिकांशले क्यान्सर भयो भने इन्डियाबाट जानु पऱ्यो, यता जानु पऱ्यो, फलानाको उता भर्ती गऱ्यो भनेर यति सोसियल प्रेसराइज गरिदिनुहुन्छ कि बिरामी परिवारहरू चाहना नचाहने पनि इन्डिया जाने बाध्य भएको छ।
अँ जान बाध्य हुन्छ। हो
हामीले यस्ता धेरै परिवारहरू देखेको छौँ, होइन, उनीहरूले दुःख पाएर आएको छन्। बिरामीहरूले चाहिँ जान्न नचाहेर पनि उहाँको परिवारको सोसियल फोर्सले चाहिँ लास्ट स्टेजको क्यान्सर बिरामीलाई बोकेर लगेर त्यहाँ मृत्यु भएर त्यहाँबाट एम्बुलेन्स बक्समा ल्याएको, त्यो सिक त्यहाँ आइसियुमा सिरियस भएर एम्बुलेन्सहरू पठाएको, यस्तो धेरै धेरै घटनाहरू चाहिँ छन्, होइन।
हो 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 हो
अन्यसरी दुःख फेरि इन्डियामा आजकल त्यसो सजिलो छैन, त्यहाँ धेरै अब अलिकति कर्पोरेट भएको हुनाले पहिला जस्तो सिन्सियरिटी हुँदैन, होइन।
हो अँ
त्यसले गर्दा नेपाली चाहिँ धेरै नै त्यहाँ गाह्रो भएर अब त्यो भनेको धेरै इन्सिडेन्ट पनि हामीले देखिरहेको छौँ, होइन।
अँ
यो गर्दाखेरि चाहिँ यदि कोही व्यक्तिहरूले चाहिँ यो जुन हिसाबले यो भइरहेछ नि, यसलाई अब अलिकति हामीले चाहिँ एकदम च्यालेन्जको रूपमा लिइरहेछौँ र यो मेन कारण यही नै हो बाहिर जाने कारणहरू क्यान्सरको दर।
अब यो यी सब कुराहरू छन्, अब धेरै रुट कजहरू छन्, सबै कुराहरू छन्। यी सब कुराहरूमा जस्तो भनौँ न, अब नेपाल गभर्मेन्टले त सर्टेन कुराहरूलाई त एउटा subsidies, cancer support, travel grants, कुनै के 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 भनेर धेरै कुराहरू पनि त दिएको छ है। तर गभर्मेन्टले ती कुराहरू दिएकोहरूमा चाहिँ नि अझ अपलिफ्ट गर्नलाई, सर्भिसलाई अझ सजिलो बनाउनलाई के गर्नुपर्छ र के के कुरामा कमजोरी भइरहेछन् भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब क्यान्सर एउटा उपचार संसारभरि एउटा महँगो उपचारमा गरिन्छ होइन। त्यसको चाहिँ गर्ने टेक्नोलोजी, त्यसमा गर्ने चाहिँ जति पनि औषधि सबै महँगो महँगो छ। अनि एउटा कमन नेपाली नागरिकले त्यो चाहिँ साँच्चै भन्नुपर्दा कम्प्लिट ट्रिटमेन्ट गर्नलाई चाहिँ एउटा एभरेज कमाइको हिसाबबाट गर्नु नसक्ने अवस्थामै मैले देख्छु होइन। धेरै धेरै गाह्रो हुन्छ र प्रायः जसो मानिसहरू यो उपचार गर्नेमा कुनै न कुनै साधन स्रोत अथवा प्रोपर्टी बेचेर अथवा लोन लिएर उपचार गर्ने बाध्यात्मक स्थिति छ। नेपाल सरकारले डेफिनेटली गरेको पनि छ होइन। अब यो 1 लाखसम्मको सुविधा, कुनै प्रदेश सरकारले 2-3 लाखसम्मको सुविधा, 50,000को सुविधा, इन्सुरेन्स होइन, यो सोसियल चाहिँ यो सोसियल फन्ड, सेक्युरिटी फन्ड, यो खालको चाहिँ विभिन्न खालको चाहिँ छ। तर त्यसको चाहिँ प्रपर युटिलाइज पनि हामीले भएको त्यति देखिरहेको छैन होइन।
हजुर,
त्यसलाई तर यो सबै गर्नलाई यदि हामीले साँच्चै नै बिरामीलाई हामीले चाहिँ गर्ने हो भने अहिले यो खालको चाहिँ के समस्या भइरहेको छ भने हुन त फेरि यो साँच्चै भन्नुपर्दा अर्को एउटा राम्रो पाटो चाहिँ नेपाल सरकारले गरेको भनेको बच्चाहरूको क्यान्सरको लागि फ्री औषधिहरू सर्टेन हस्पिटलबाट पाउने व्यवस्था गरेको छ।
हो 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 हो,
त्यो पनि एकदम राम्रो छ होइन। तर त्यसो गर्दा गर्दै पनि अब सबै चाहिँ मानिसहरू त्यो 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 अस्पतालमा त जानु पनि सक्दैन नि होइन।
सक्दैन, पहुँच पुग्दैन उनीहरूको।
सबै त यहाँ नेपाल पुग्दैन नि। उहाँहरू चाहिँ एउटा सबै सर्टेन चिजहरू एउटा लिमिटेड हस्पिटलमा मात्र फेसिलिटी राख्थ्यो भने त्यो फेसिलिटी त्यो हस्पिटलले मात्र म्यानेज त गर्न सक्दैन।
अँ
त्यो फेसिलिटी नेपालभरिका चाहिँ नागरिकले पाउनु पऱ्यो बराबर र होइन।
अँ अँ अँ
त्यो खालको चाहिँ एउटा चाहिँ डिस्ट्रिब्युसन अफ चाहिँ त्यो भयो भने अझ बढी सहज हुन्थ्यो होला होइन।
अँ।
तर त्यसो भन्नै भन्दा पनि अब
कतिपयहरूमा त यो केमोथेरापिक एजेन्ट्सहरू, इम्युनोथेरापीहरू कति त फ्रीमा पनि गभर्मेन्टले दिएको छ नि है डाक्टर साहब त्यो?
त्यसो गभर्मेन्टले चाहिँ त्यो फ्रीमा दिएको छैन होइन।
अँ,
अन्त सर्टेन चाहिँ यो एनजिओ अथवा फार्मास्युटिकल कम्पनीहरूले हाम्रो जस्तो मुलुकहरूमा चाहिँ कम्पेन्सेटेड चाहिँ ग्राउन्ड भनेर सर्टेन एप्लिकेसन दियो भने त्यो औषधि उहाँहरूबाट चाहिँ फ्रीमा उपलब्ध चाहिँ भइरहेको छ।
हजुर, अँ,
सर्टेन औषधिहरू सबै होइन, एकदम लिमिटेड औषधिहरू चाहिँ छन् होइन।
ए त्यो हो, अँ, हजुर हजुर हजुर,
त्यो हामीले पनि गर्ने गर्छौँ। तर त्यो नेपाल सरकारले त्यो खालको चाहिँ त्यसमा चाहिँ बजेट त्यसमा छैन होइन, बच्चाहरूको लागि मात्र गरेको छ।
गरेको छैन। ओके ओके,
तर अरू चाहिँ जुन चाहिँ विपन्नले पाउने जुन सुविधा 1 लाख रुपियाँको गभर्मेन्टको सुविधा, त्यसले चाहिँ नागरिकलाई चाहिँ उपचार गर्दाखेरि हामीले के पायौँ भने एकदम अपुग होइन, र अपुग हुन्छ।
ओ
र हामीले देखेको के छ भने कुनै पनि क्यान्सर बिरामी निको हुने क्यान्सरको भन्दैछु म लाई यदि कम्प्लिटली निको गर्न सक्ने प्रायः जसो क्यान्सरहरूलाई चाहिँ हामीले चाहिँ कमसेकम 10 लाख जति हामीलाई फन्ड भइदियो भने त्यो एउटा क्यान्सरलाई हामीले निको गर्न सकिन्छ।
ओ अ हजुर,
र त्यो निको गर्नको लागि उहाँले चाहिँ कसैसँग हात जोड हात पैरी चाहिँ पर्दैन।
पर्दैन। अँ,
यदि हामीले चाहिँ त्यो खालको चाहिँ फिगर त्यो चाहिँ हामीले चाहिँ एउटा इन्सुरेन्सको
त्यो प्रावधान बनाइदियो भनेदेखि हजुर,
माध्यमबाट कोही पनि व्यक्तिको लागि सबैसँग हामीले प्रिमियम उठाउने, सबै मान्छेलाई क्यान्सर हुने होइन।
अँ, होइन,
र क्यान्सर भयो भने नेपालमै उपचार गर्नुपर्छ र नेपालमा उपचार गऱ्यो भने तपाईँले चाहिँ क्यान्सर डायग्नोसिस भइसकेपछि 10 लाखसम्मको चाहिँ तपाईँले चाहिँ सर्भिस पाउँछ, क्यासलेस सर्भिस, पैसा पाउने होइन, पैसा भयो भने फेरि मिसयुज हुन्छ, क्यासलेस सर्भिस चाहिँ पाउँछ भन्ने हिसाबबाट चाहिँ सर्भिस एउटा हामीले दिन सक्यो खण्डमा कोही पनि बिरामीले आफ्नो उपचार चाहिँ ढुक्कसम्म गर्न सकिन्छ।
अँ अँ
तर हामीले अहिले के पाइरहेको छौँ भने 1 लाख सुविधाबाट उपचार हुन्छ, सुरु हुन्छ, तर कन्टिन्यू गर्न सक्दैन। अनि कन्टिन्यू गर्न नसकेपछि उहाँ बिचराहरू चाहिँ उता पनि हात पसार्ने, उता हात पसार्ने होइन, अब चाहिँ हात जोड्ने एकदमै दयनीय सिस्टममा आउँछ, जुनलाई हामीलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्छ।
हजुर, अँ
किनभने हामीले भन्ने गर्छौँ स्वास्थ्य चाहिँ उहाँ हाम्रो चाहिँ संविधानले दिएको चाहिँ अधिकार हो भन्छौँ हामी, तर त्यो बेला चाहिँ हामीलाई त एकदमै हेल्पलेस हामीले अनुभव गर्छौँ।
अँ। अब यत्रो सर्भिसहरू दिनुभएको छ, यत्रो कामहरू गर्नुभएको छ। अब एउटा अङ्कोलोजिस्ट भनौँ न, एउटा अङ्कोलोजिस्टले आफ्नो अङ्कोलोजी करियरमा मूल मन्त्रको रूपमा लिएर बस्ने एउटा कुन क्वालिटी हो त्यो? त्यो क्वालिटी के हो त तपाईँको? नभनौँ, एउटा अङ्कोलोजिस्टको के हुनुपर्छ भन्छु म।
एउटा चाहिँ प्यासन होइन, प्यासन कमिटमेन्ट हुनु पऱ्यो।
प्यासन हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो,
सबभन्दा इम्पोर्टेन्ट चाहिँ कम्युनिकेसनमा स्पेसली लिसनिङ, लिसनिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट भन्छ।
लिसनिङ हुनु पर्यो।
एउटा मात्र तपाईँले भन्नुभयो भने लिसनिङ हो, त्यो एन्सर कहाँ छ होइन।
ए
किनभने बिरामी जब कोही मान्छे चाहिँ आफ्नो प्रब्लम लिएर आउनुहुन्छ त उहाँहरूको कन्सर्न हामीले एकदमै त्यहाँ सुन्नुपर्छ।
हजुर।
कन्सर्न उनीहरूको एउटा सानो सानो कुरा पनि कन्सर्न, यदि त्यो हामीले त्यो कन्सर्नलाई मात्र हामीले ध्यानमा राखेर हामीले म्यानेज गर्न सक्यो भने उसको चाहिँ उहाँ धेरै कम्फर्टेबल हुने र उहाँलाई चाहिँ सजिलो हुन्छ र उहाँहरूको कन्फिडेन्ट लेभल र उहाँहरूको चाहिँ त्यो हामीसँग रिलेसन पनि बिल्डअप हुन्छ।
हजुर।
त्यसैले लिसनिङ चाहिँ हाम्रो सबभन्दा ठुलो टुल हुन्छ।
हजुर।
साथसाथै अफकोर्स हामीले आफ्नो एकाडेमिक स्किललाई पनि अपग्रेड गरिरहनु पऱ्यो होइन, यो सबै चिज चाहिँ हुनु जरुरी छ।
हजुर।
तर listening is the most important.
जरुरी छ listening चाहिँ। अब यङ अङ्कोलोजिस्ट हुन आउँछु, म बन्न चाहन्छु, मलाई एउटा बन्नु पर्यो भनेर आयो कोही व्यक्ति तपाईँको अगाडि भने तपाईँ उसलाई के वार्न गर्न चाहन्छु, ए तिमीले यो चाहिँ गर्नुपर्छ अनि चाहिँ तिमीले अङ्कोलोजिस्ट, एउटा गुड अङ्कोलोजिस्ट बन्छौ भनेर तपाईँले कसरी भन्नुहुन्छ त्यसलाई?
अहिले त अब यो सबभन्दा पहिले त गुड ह्युमन बिइङ होइन, त्यो चाहिँ एउटा त्यो चाहिँ इम्पोर्टेन्ट मस्ट क्वालिटी हुनु पऱ्यो।
गुड ह्युमन बिङ, एकदम करेक्ट।
र अहिले भने जस्तो उहाँमा अब कमिटमेन्ट हुनु पऱ्यो भने स्किलको पनि इम्पोर्टेन्ट छ होइन। त कमिटमेन्ट भने कामै छ, तर स्किलै भएन भने इम्पोर्टेन्ट छैन।
स्किलको त छँदैछ,
तर स्किल भनेको नलेज, स्पेसली जुन यो अङ्कोलोजी यति फास्ट ग्रोइङ साइन्स हो अहिले होइन, त्यसमा एकदमै अपडेट गरिरहनु पर्ने हुन्छ।
भएन।
त्यो खालको चाहिँ अपग्रेडको चाहिँ उहाँको कमिटमेन्टहरू चाहिँ एकदमै उहाँ चाहिँ त्यसलाई अपडेट गरिरहनु पर्ने हुन्छ र रिसर्चमा पनि इन्ट्रेस्ट भएको हुनु पऱ्यो र आफ्नो एकाडेमिकमा होइन, स्पेसली त्यसमा हुनु पऱ्यो भने। अर्को चाहिँ इम्पोर्टेन्ट भनेको 24 आवर्स अभाइलेबिलिटी के कमिटमेन्ट होइन, अब नेपालको सिनारीमा भन्छु म होइन, किनभने नेपालमा चाहिँ अब मेरो डक्टर जब कोही पेसेन्टहरू उपचारको लागि आउनुहुन्छ भने उहाँले चाहिँ जेसुकै भए पनि तपाईँलाई खोज्नुहुन्छ, जो क्यान्सरको विशेषज्ञ उपचार गरेको छ उहाँलाई नै खोज्नुहुन्छ।
हजुर हजुर, उहाँ नै खोज्नुहुन्छ।
त उहाँहरू चाहिँ अभाइलेबल चाहिँ हुनु पऱ्यो, उहाँहरू उहाँको टिमको मान्छेहरू चाहिँ हुनु पऱ्यो।
हुनु पर्यो, अप्रोचेबल हुनु पर्यो, अभाइलेबिलिटी हुनु पर्यो, होइन?
त्यो
अब यङ डक्टर्सहरू कोही छ, तपाईँले यङ एज अ टिचर्स भनौँ न लाई तिनीहरूलाई आफ्नो जस्तो गुड ह्युमन बन्नलाई, गुड ह्युम्यानिटी बनाउनलाई चाहिँ के हुनुपर्छ भनेर तपाईँले सिकाउनुहुन्छ?
जस्तै
किनभने यी पेसेन्टहरू त मच सफरिङ लाइफमा, होइन, पेनको सफरिङ होला, अरू धेरै कुराहरूको सफरिङ होला नि त।
हजुर,
त्यसलाई एज अ गुड ह्युम्यानिटीको रूपमा कसरी तिनीहरूलाई टिच गराउनुहुन्छ?
अब यो चाहिँ अलि डिफिकल्ट क्वेसन छ। अब म हामी
होइन, एउटा हुन्छ नि, जस्तो भनौँ मसँग कोही अब यङ कोही आउँछ, म गर्न चाहन्छु भनेर भन्यो भने एउटा त इनहेरिटेड क्वालिटी नै हुन्छ कसैको, गुड ह्युमेनिटी हुने, त्यो एउटा ह्युमन केयर राख्ने, एम्प्याथी राख्ने, कम्प्यासनेट डेभलप गर्ने, त्यो त हुन्छ नै।
ओके, डेफिनेटली त्यो इम्पोर्टेन्ट छ, त्यो चाहिन्छ एकदम एकदम
तर अन टप अफ that पनि तपाईँले कसरी तिनीहरूलाई चाहिँ एउटा टच दिनुपर्छ नि त यङहरूलाई त, सेप अप गराउनुपर्छ, त्यो कसरी गराउन चाहनुहुन्छ तपाईँले?
एक्ज्याक्टली। त्यही भने उहाँहरूले चाहिँ एउटा अहिले भने जस्तो होइन, जुन एउटा स्किल हुनुपर्ने भनेको आफ्नो प्यासन भएर सब्जेक्ट लर्निङ त चाहिहाल्यो, त्यो गर्नै पऱ्यो, प्यासन आउट अफ प्यासन। त्यसपछि पेसेन्ट्स र फ्यामिलीलाई हामीले जब डिल गर्दाखेरि त्यो इम्पोर्टेन्ट पाटो चाहिँ सबभन्दा इम्पोर्टेन्ट त्यो हो। हामीले हाम्रो कुरा मलाई आएर मलाई ठिक लाग्यो भनेर त्यही मात्र गर्नु पाउनु हुँदैन। हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ, पेसेन्टको कन्सर्न के हो, फ्यामिलीको कन्सर्न के हो। किताबमा एउटा लेखेको होला, हुनसक्छ त्यो उपचार संसारमा बेस्ट हुनसक्छ, तर त्यो चाहिँ उहाँहरूलाई लागु नहुन सक्छ अथवा त्यो बिरामीलाई
हजुर, हुनसक्छ, हो, यहाँ लागु नहुन सक्छ, अप्रोप्रिएट नहुन सक्छ।
एप्रोप्रिएट नहुन सक्छ। सो त्यो बेला चाहिँ तपाईँले एकदमै सिन्सियर एडभाइस दिनुपर्ने हुन्छ कि तपाईँले त्यो कुराको चाहिँ यो यो कुरा चाहिँ अभाइलेबल छ, तर यो यो कुरा अभाइलेबल भए पनि यो यो कुराको चाहिँ यसो यसो चाहिँ तपाईँको लागि सुइटेबल छैन, त्यसकारण तपाईँको लागि चाहिँ यो अलिकति कमर्सियल भए पनि तपाईँको लागि राम्रो हुन्छ है भने एउटा सिन्सियर एडभाइस चाहिँ दिनु पऱ्यो।
हो हजुर,
र अर्को कुरा चाहिँ कहाँ रोक्ने त्यो इम्पोर्टेन्ट हुन्छ। हामीले चाहिँ हाम्रो लिमिटेसन हुन्छ, हामीले साइन्स जब पढ्छौँ र हामीले सबै कुरा साइन्सबाट गर्न सक्छौँ जस्तो लाग्छ, त स्पेसली यो क्यान्सरमा यो चाहिँ लागु हुँदैन होइन। जब त्यो क्यान्सरको उपचार जब हामीले गर्दै जाँदाखेरि सबै क्यान्सरलाई निको गर्न सकिँदैन र प्रायः जसो क्यान्सरको उपचार जिन्दगीभर गर्नुपर्ने हुन्छ। त्यो गर्ने क्रममा चाहिँ हामीले कुन बेला आफूलाई रोक्ने भन्ने कुरा पनि सिक्नुपर्छ होइन। त्यो हामीले चाहिँ उपचार छ भन्दैमा सबैलाई उपचार दिँदै जानु पनि भएन।
भएन, हो,
हरेक उपचार हामीले चाहिँ गर्दाखेरि त्यो उपचार अर्को उपचार सुरु गर्न अगाडि परिवारसँग उहाँहरूसँग बसिकन थरोली सिन्सियर टक चाहिँ गर्नुपर्ने हुन्छ र उहाँहरूलाई सबै कुराको जानकारी गराएर मात्र त्यसपछि हामीले डिसिसन लिनुपर्ने हुन्छ।
अनि मात्रै सुरु
त्यो डिसिसन पनि उहाँको लागि सही हुनुपर्छ होइन, साइन्टिफिकली मात्र सही भएर पुग्दैन।
पुगेन,
त्यो बिरामीले त्यसले उपचार गर्दाखेरि उहाँले गर्न सक्ने हो होइन होइन, सोसियली अब कोही कोही बिरामी कहाँबाट आइरहेको होलान् होइन, उहाँहरूलाई चाहिँ त्यस्तो सम्भव छैन भने अर्को अप्सन दिनुपर्ने हुनसक्छ, पैसाको समस्या हुनसक्छ होइन।
हो, छ पर्ने हुनसक्छ। ओके।
यो कुरा सबैमा ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसै जिसमा भन्ने हो भने डेफिनेटली त गुड ह्युमन बिइङ र सिन्सियरिटी एन्ड एडभाइस हुनुपर्छ।
गुड ह्युमन एकदम चाहिने नै हो। अब यहाँलाई एउटा सोधौँ म, अब यो क्यान्सरको यत्रो ट्रिटमेन्ट गरिसकेपछि तपाईँको जिन्दगीमा के सिकायो त यसले? क्यान्सरले तपाईँलाई के सिकायो लिभिङको लागि?
लाइफको बारेमा सिक्यो डेफिनेटली होइन। लाइफ कति अनसर्टेन हुन्छ भनेर होइन, कस्तो कस्तो मानिसहरू एउटा थियो र बिरामी भएर आएपछि उहाँहरूको हालत के हुन्छ, फ्यामिलीको हालत कस्तो हुँदो रहेछ भने। त्यसैले एउटा कुरा के छ भने हामीले लाइफलाई
लेसन धेरै सिकायो यसले।
हामी कति वर्ष बाँच्ने भन्दा पनि क्वालिटी अफ लाइफ भन्छ हामी, त्यतातिर फोकस गर्ने होइन। How to learn to live होइन life than how many years. त्यसैले हरेक क्षण हामीले चाहिँ आफ्नो लाइफलाई इन्जोय गर्नुपर्छ र हामीले चाहिँ हरेक दिन हामीले यो लाइफ पाएको, हामीले जे गरिरहेको छ त्यसलाई नेगेटिभली नहेरिकन हामीले चाहिँ thank you भन्न सक्नुपर्छ भगवान्लाई, एउटा सोसाइटीलाई, जसलाई हो होइन, जे पाइरहेको त्यो राम्रै पाइरहेको हुनसक्छ होइन। र भने अब आफूले चाहिँ आफ्नो नजिकलाई आफ्नो सबै वेल विसरहरूलाई हामीले चाहिँ टाइम दिनुपर्छ होइन, उहाँहरूसँग आफ्नो क्वालिटी अफ लाइफ पनि जिउनुपर्छ भन्ने चाहिँ लाग्यो।
भन्ने एउटा।
किनभने लाइफको एकदम अनसर्टेनिटी हुन्छ, कुन बेला कुनलाई के हुन्छ भन्ने हुँदैन र भएपछि कति डिभास्टेटिङ हुने भन्ने कुरा पनि हामीले देखिरहेछौँ।
अब यत्रो कामहरूकोबाट चेन्ज तपाईँलाई यो कामहरूले चाहिँ मेरो सक्सेस यो हो भनेर केही चेन्ज देखाएको छ? सक्सेसको एउटा परिभाषा?
त्यो सक्सेस चाहिँ मैले कहिले पनि अब यो प्रोफेसनल सक्सेसको रूपमा मैले लिइनँ होइन।
हजुर,
सक्सेसमा चाहिँ मैले आफ्नोलाई एउटा गुड ह्युमन बिइङको रूपमा मैले गरिरहेको छु कि भनेर मलाई चाहिँ त्यसको जुन सक्सेस भयो त्यसले मलाई ठुलो लाग्छ।
आफूलाई त्यो
अब अरू जेसुकै कुरा मान्छु होइन, त्यसलाई नै सक्सेस, अरू त मैले त्यसलाई धेरै यसलाई कहिले पनि सोचेन।
त्यसलाई नै सक्सेस मान्नु भएको छ। Okay, how spiritual you are.
मैले आफै त अलिअलि मान्छु भन्छ जति जुन कम्पेयरमा मेरो प्यारेन्ट्सहरू थियो होइन, तर डेफिनेटली अब म त्यसमा अलिकति अलि म सिरियसली नै सोध्छु होइन।
हजुर हजुर हजुर
एकदमै त्यसमा टाइम चाहिँ धेरै स्पेन्ड गर्न पाइरहेको छैन टाइम, तर व्यवहारमा चाहिँ म त्यसमा चाहिँ रेस्पेक्ट चाहिँ गर्छु।
हजुर हजुर, रेस्पेक्ट गर्नुहुन्छ। अब तपाईँले यो आफ्नो प्रोफेसन एउटा लिमिट त भइहाल्छ, सबैको लिमिट हुन्छ काम गर्ने कुनै पनि चिजको। तपाईँले यो काम छोडेपछि अथवा यो स्टप गरेपछि तपाईँलाई पिपलले के भनेर चिनियोस्, रिमेम्बर गरोस् जस्तो लाग्छ?
सुरु सुरुमा त अब मैले अब केही एउटा ठुलो काम गरेर अनि त्यसको हिसाबमा एज अ लेजेन्ड बन्न चाहन्छु भन्ने चाहिँ थियो। तर अब बिस्तारै अहिले के रियलाइज गरेँ भने म चाहिँ मानिसको ब्रेनमा होइन मनमा बस्न चाहन्छु, मनमा होइन। फलाना व्यक्तिले मलाई यसरी बचाएको थियो र मलाई गाह्रो बेलामा यसरी हेल्प गरेको थियो भन्ने चाहिँ मैले फलानाले यस्तो हस्पिटल बनायो, उसले गर्यो, यो गर्यो भनेर त्यो ब्रेनमा भन्दा पनि म मनमा बस्ने चाहन्छु।
मनमा बस्न चाहन्छु। Great great great. अब यो क्यान्सर सम्बन्धी पेसेन्टहरूलाई अथवा क्यान्सरसँग रिलेटेड रिलेटिभ्सहरूलाई अथवा उनीहरूको प्यारेन्ट्सलाई तपाईँले के भन्न चाहनुहुन्छ सन्देशको रूपमा?
क्यान्सर चाहिँ एउटा दीर्घ रोग मात्र हो, यो मृत्युको सन्देश होइन। क्यान्सरबाट हामी बच्न सक्छ, बचाउन सकिन्छ र भएकालाई हामीले चाहिँ सहयोग गरेर लामो समयसम्म जिउन मद्दत गर्न सकिन्छ भने क्यान्सरको उपचार निदान सबै आजको दिनमा नेपालमा सम्भव छ। यसको लागि बाहिर जान आवश्यकता छैन र कसैलाई पनि यहाँहरूले चाहिँ यसरी बाहिर जाने सुझाव चाहिँ नदिइदिनु होला, म यो सन्देश दिन चाहन्छु।
Thank you doctor साहब, thank you very much. It's so nice having you here. हाम्रो कुराकानीको सन्दर्भमा मलाई त धेरै नै खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद डाक्टर उत्तम। I think मेरो लागि यो पहिलो यस खालको इन्टरभ्यू तपाईँले लिइदिनु भयो होइन, चाहिँ यो चाहिँ एकदमै एप्रिसिएबल छ।
हजुर
तपाईँको यो बियोन्ड the white coat भन्ने जुन ओम चाहिँ यो कम्पनीले जुन इन्ट्रोड्युस गरेको छ एकदम इन्ट्रेस्टिङ छ।
हजुर,
यसको लागि यहाँ तर यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
thank you, thank you very much. हवस् त दर्शकवृन्द, हामीहरूलाई हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो पोडकास्ट कस्तो लाग्यो, यहाँहरूको सुझाव सल्लाहहरूको हामीहरूलाई खाँचो छ। हामीलाई यो पोडकास्ट यहाँहरूले युट्युब मार्फत, फेसबुक मार्फत, ट्विटर, टिकटक अथवा इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ। यहाँहरूको शुभेच्छाको हामीहरू अपेक्षा राख्दै हामीहरू आगामी दिनहरूमा पनि विशिष्ट व्यक्तिहरूलाई साथमा राखी यो पोडकास्टहरू सञ्चालन गर्नेछौँ। हवस् त, धन्यवाद।